ल, ओके सर म्यामहरू, अब हामीहरूको लगभग समय भइसकेको छ, अब हामी सुरु गर्छौँ। जोडिने साथीहरू जोडिने क्रम जारी छ, उहाँहरू बिस्तारै जोडिँदै गर्नुहुन्छ। केही समय म हजुरहरूलाई यतातिर अलिकति ध्यान केन्द्रित गराएँ। हाम्रो यो 5 डेज AI content creation वर्कसपको थोरै कन्टेन्टको बारेमा हजुरहरूलाई बताएर त्यसपछिको वर्कसपतर्फ लाग्छु म। हजुरहरूसँग धेरै कुराहरू पनि मैले सुरुमा गरिनँ, त्यसपछि हामी बिचबिचमा हजुरहरूसँग त्यो क्वाइरिजहरू लिने काम गरौँला। क्वेसनहरू हजुरहरूसँग केही छ भने त्यस्तो क्वेसनहरू हामी केही समयपछि यो कन्टेन्टको बारेमा मैले केही कुराहरू बताइसकेपछि हजुरहरूसँग पनि हामी केही क्वेसन्सहरू त्यो लिउँला, त्यसको लागि गर्नुला। यो चाहिँ हामीले 7 बजेदेखि 8 बजीसम्म भनेर भनेका छौँ। हामीले विशेष गरी यो चाहिँ एउटा free AI content creation workshop 1 डेजको डेमोको रूपमा चाहिँ हामी यो गर्दैछौँ। र यसको बिचमा हजुरहरूलाई यो क्लासको यो 5 डेज वर्कसपकोमा चाहिँ हामीले के के सिक्छौँ त, सबै साथीहरूको जिज्ञासा चाहिँ त्यो रहेको हुन्छ। 5 दिनमा के सिकेला त एआईबाट भन्ने कुरा हुन्छ। विशेष त यसमा भनेको टेक्निक कुरा हो है, टेक्निकल पार्टहरू छ। त्यो टेक्निकल पार्टहरू हाम्रो चाहिँ भोलि, आज मैले ओरिएन्टेसन गराउँछु र भोलिबाट भनेको हाम्रो सर हुनुहुन्छ। सरको बारेमा अहिले म हजुरहरूलाई पनि केही कुराहरू बताउँला। मौसम पुरी भनेर हजुरले च्याट जिपिटीमा सोध्न पनि सक्नुहुन्छ, गुगलमा सर्च गर्नुभयो भने पनि अहिलेको लागि भनेको मौसम पुरी भनेको चाहिँ एआई एक्सपर्टको रूपमा चाहिँ उहाँ चिनिनुहुन्छ होइन। नेपालको चाहिँ अहिले अब उहाँहरू चाहिँ एकदम एक्सपर्टको रूपमा एआईको चाहिँ उहाँहरू जतिको टिचरले खासै अरू क्लासहरू चलाइरहनु भएको छैन। उहाँहरूले भनेको एआई फिल्म मेकिङका कुराहरूमा त्यतातिर चाहिँ उहाँहरूले प्रोजेक्ट गर्नुहुन्छ। म हजुरहरूलाई त्यो केही समयपछि त्यो देखाउँछु। अहिले भने हामी थोरै कन्टेन्टको बारेमा अलिकति हेरौँ। विशेष त यहाँनिर हजुरहरूलाई मैले आजको यो कन्टेन्टलाई थोरै हजुरहरूलाई डिस्क्राइब गर्छु। विशेष त हामी यो 5 डेजमा है, यो 5 डेजमा हामीले सिक्ने भनेको चाहिँ एआईबाट चाहिँ हामीले टेस्टबाट है, टेस्ट दिएर कुनै पनि हामीले प्रम्प्टहरू दिएर अडियोहरू जेनेरेट गर्छौँ। अब हामीले स्टुडियोमा गएर रेकर्ड गर्नु पर्दैन, यहाँनिर चाहिँ अडियोहरू भोइस ओभरहरू हामीले स्टुडियोमा गएर चाहिँ हामीले न्युजहरू रेकर्ड गरिरहनु पर्दैन। अब हो हामीलाई चाहिने जुनसुकै भोइसहरू चाहिँ हामीले यहाँ प्रोफेसनल रूपमा फ्री पनि छ र पेड गरेर पनि मिल्ने केही टुल्सहरू छ। विशेष गरी हामी पेड अथवा फ्री दुवै टुल्सहरूबाट सिकाउँछौँ होइन। एआईबाट भोइसहरू बनाउन सिकाउँछौँ, भोइस स्क्रिप्टहरू लेख्न सिकाउँछौँ होइन। त्यसपछि यो भोइस जेनेरेसन गर्ने यो प्रम्प्टहरू कसरी लेख्ने, विशेष त एआईमा भनेको प्रम्प्टिङका कुरा हुन्छ, कसरी चाहिँ हामी बेस्ट प्रम्प्ट लेख्छौँ त्यो कुरा भनेको हाम्रो सुरुको दिनमा भनेको नै प्रम्प्ट राइटिङको कुराहरू हुन्छ। यसमा हजुरहरूले भोइसहरू बनाउन सिक्नुहुन्छ। यस अन्तर्गत चाहिँ हजुरहरूले यो गीतहरू बनाउन, एआईबाट चाहिँ गीतहरू बनाउन पनि गर्न सक्नुहुन्छ होइन। स्टोरी टेलिङ अडियो भनेको छ, अब स्टोरी टेलिङ टाइपमा होइन, अलिकति डकुमेन्ट्री टाइपको भोइसहरू बनाउनु पर्यो भने पनि अब हामीले स्टुडियोमा गएर रेकर्ड गरिरहनु पर्दैन। अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यहीँबाट टेस्टबाट हामीले के गर्छौँ, भिडियोहरू बनाउँछौँ, के अरे अडियोहरू जेनेरेट गर्छौँ, है। त्यसपछि गएर अर्को छ पावर एआई भिडियो क्रिएसन, जुन हजुरहरूले हाम्रो एड पनि हेर्नुभयो होला, त्यस्तो टाइपको एडहरू कसरी बनाउने होइन, अनि एनिमेसन टाइपको भिडियोहरू कसरी बनाउने, त्यो टाइपको कुराहरू पनि हामी यहाँनिर चाहिँ गर्छौँ। त्यसपछि भनेको ग्राफिक्स डिजाइनिङको काम, एनिमेटेड कन्टेन्टहरू बनाउने काम होइन, ग्राफिक्स डिजाइनहरू, पोस्टर, फ्लायरहरू, इन्भाइटेसनहरू, एड्सहरू भयो, थम्बनेलहरू भयो होइन, टेस्टबाट चाहिँ इमेजहरू बनाउने कुराहरू भयो। त्यसपछि गएर चाहिँ यो नेक्स्ट जेन वर्क फ्लो सम्बन्धीका कुराहरू, यो प्रोफेसनल टाइपको डिजाइनहरू कसरी गर्न सकिन्छ, लोगोहरू कसरी बनाउन सकिन्छ, अनि हाम्रो कन्टेन्ट हालेर ब्यानरहरू कसरी डिजाइन गर्न सकिन्छ है, यो टाइपको कुराहरू समेत हामीले यो 5 डेजमा चाहिँ सिक्छौँ। त्यसपछि एआई अवतार भनेर हामीले आफ्नो इमेज राखेर, हाम्रो आफ्नो फोटो राखेर चाहिँ भिडियोहरू बनाउने, इमेजहरू बनाउने, त्यो टाइपको चाहिँ एउटा एआई अवतार हाम्रो इमेजलाई कसरी बनाउने होइन, त्यो टाइपको पनि हामीले यो कुराहरू सिक्छौँ। र फाइनल रिजल्ट भनेको विशेष गरी यो 5 डेजमा भनेको हामीले सिक्ने भनेको नै कन्टेन्ट कसरी लेख्ने, एआईको प्रयोग गरेर कन्टेन्टहरू कसरी बनाउने र त्यो कन्टेन्टहरूबाट चाहिँ इमेज, भोइस होइन, अडियोहरू भयो, त्यसपछि गएर भिडियोहरू भयो, यो टाइपको कुराहरू कसरी बनाउने र यसबाट बनाएको चिजलाई चाहिँ हामीले कसरी फाइनल गर्ने र हाम्रो सोसियल मिडिया पोस्टको लागि जस्तो फेसबुकमा पोस्ट गर्नको लागि चाहिँ एउटा कन्टेन्ट कसरी रेडी गर्ने, जस्तो फाइनल प्रोजेक्ट कसरी बनाउने र यो एआईबाट हामीले यो गर्ने कामहरू छन्, यो गरेर कसरी अर्निङको पाटोमा पनि यो एआईलाई स्किल्सको रूपमा चाहिँ हामीले गर्न सक्छौँ होइन, त्यो टाइपको गाइडेन्स समेत हामीले गरेर यो 5 डेज वर्कसपमा चाहिँ हामीले ती कुराहरू सिक्छौँ। विशेष त यहाँ भनेको गुगल एआई स्टुडियोहरू, नोटबुक एलएम होइन, क्यापकट एडिटिङको लागि यो पनि प्रयोग गर्छौँ, क्यानभाको प्रयोग गर्छौँ, च्याट जिपिटी भयो, अनि भोइस टुल्सहरू भनेर यहाँ गुगल एआई स्टुडियो, त्यसपछि इलेभेन ल्याब्स, भोइस किलरहरू भन्ने छ होइन, सुनो एआई भन्ने छ, अनि जेमिनाई भयो होइन। यी धेरै टुल्सहरू प्रयोग गरेर हामी कसरी चाहिँ एआईका प्रोजेक्टहरू गर्न सक्छौँ भन्ने टाइपबाट यो 5 दिनमा हामी रहन्छौँ है। यो 5 दिनमा चाहिँ हामीले सिक्ने कुराहरू त्यही भयो। अब यो टुल्सहरू भनेको हजुरहरूले यो सिक्ने क्रममा भनेको धेरै फ्री टुल्सहरू नै प्रयोग गर्छौँ है। र हामीले प्रोफेसनल रूपमा पछि कुनै पनि काम गर्नु पर्यो, म प्रोफेसनल रूपमा चाहिँ केही यसबाट चाहिँ गर्छु भन्ने टाइपमा जाँदा भनेको हामीले एआई टुल्सहरू लिने हो, त्यो पनि धेरै महँगो पनि पर्दैन है। त्यो टाइपबाट चाहिँ हामीले यो 5 डेजलाई चाहिँ गर्छौँ। र आज चाहिँ भने हामीले डेमोको रूपमा गरेको छौँ र डेमोको रूपमा भनेको हामीले केही प्रोजेक्टहरू गर्छौँ, सबै प्रोजेक्टहरूको एकुन्टा प्रोजेक्टहरू गर्छौँ है। अब त्योभन्दा अगाडि हजुरहरूसँग म केही जिज्ञासा लिन्छु र त्यसपछि भनेको आजको प्रोजेक्टतर्फ है, आजको चाहिँ हाम्रो यो डेमो सेसनतर्फ म लाग्छु। ओके, ल केही साथीहरूले ह्यान्ड रेज गरेर केही क्वेसन छ भने हजुरहरूले गर्नुहोस् त। ल साथीहरू, केही क्वाइरी छ भने हजुरहरूले सोध्नु होला, छैन भने म आजको क्लासलाई अगाडि बढाउँछु। ओके सर, ओके सर, हजुर बोल्नुहोस् त सर। हजुर सर। यो हजुरलाई डिजिटल मार्केटिङ, विशेष त हामीले डिजिटल मार्केटिङलाई नै फोकस चाहिँ गर्दैनौँ, तर डिजिटल मार्केटिङ उस्तै हो कुरा सर। कन्टेन्ट कसरी डिजिटल मार्केटिङकै लागि पनि कसरी कन्टेन्टहरू बनाउने, कसरी कन्टेन्ट क्रिएसन गर्ने, के को प्रयोग गरेर हामीले कन्टेन्ट बनाउने होइन सर। एकदम यो डिजिटल मार्केटिङ हरेक कुरालाई, सबै कुरालाई चाहिँ काम लाग्छ। हामीले डिजिटल मार्केटिङ भनेर त्यसमा फोकस गर्नुपर्छ भन्ने छैन। कन्टेन्ट बनाउनको लागि हामीले यहाँ चाहिँ एआई टुल्सको प्रयोग गर्छौँ। त्यो हजुरले ढुक्क भएर यो हजुरको त्यो डिजिटल मार्केटिङको लागि पनि त्यो मजाले काम लाग्छ हजुरलाई, त्यो बुझ्नुहुन्छ हजुरले त्यो कसरी प्रयोग गर्ने, कुन कुन। हजुर। हजुर हजुर सर, राइट सर। हो, एकदम एकदम सर, एकदम हजुर सर, एकदम। नै यसमा चाहिँ हामी जस्ट कन्टेन्ट क्रिएटिङ मात्रै गर्छौँ है सर। कन्टेन्ट हाम्रो कोर्समा त्यो अहिले हामीले त्यो पछि कुरा गरौँला। त्यसमा अहिले हाम्रो कन्टेन्ट क्रिएसन मात्र हजुरलाई डिजिटल मार्केटिङको लागि पनि चाहिने एआईबाट कन्टेन्टहरू कसरी बनाउने भन्ने टाइपको होइन। अहिले त डिजिटल मार्केटिङको लागि कन्टेन्ट क्रिएसन गर्नलाई त एआईको त हामीले क्लास एकदम जरुरतै छ होइन। हजुरहरूले यति राम्रोसँग चाहिँ यहाँबाट कन्टेन्ट क्रिएसनहरू गर्न सक्नुहुन्छ, त्यसको लागि यति एकदम हेल्पफुल छ। त्यो कुरा भनेको म अब सुरुमै यही कन्टेन्ट क्रिएसनैबाट सुरु हुन्छ सर। हजुरलाई म त्यो भन्नु ठिक छ है सर, यति गरौँ। हो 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 हजुर सर, हजुर। त्यो 15 डेज होइन, त्यो 15 डेज। ए त्यो 15 डेजको भनेको भिडियो एडिटिङको हो सर। त्यसमा पछि कुरा गरौँला हजुरसँग, ल केही समयमा लास्टमा हामी जोडिन्छौँ अनि कुरा गरौँला। ल अर्को साथीको एकजनाको भन्नुहोस् त। ए हुन्छ, हजुर सर, हजुर हजुर। हुन्छ। ए हुन्छ सर, हुन्छ सर, हुन्छ सर, हामी हजुरसँग उसमा गफ गरौँला है सर पर्सनल रूपमा। ओके, ल साथीहरू अरू कसैको छ भने भन्नु होला, नत्र हामी अगाडि बढ्छौँ है। ओके, ल ल ठिक छ। आज हजुरहरूलाई यति नै उ गर्नु होला। अब माइक हजुरहरूले माइक चाहिँ मैले यहाँबाट बन्द गर्न नपरोस्, किनभने हजुरहरूले आफैले माइक म्युट गर्नुभयो भने बेटर हुन्छ। कुनै बेला हजुरहरूलाई केही क्वेसन गर्नु पर्यो भने ह्यान्ड रेज गरेर क्वेसन गर्नुभयो भने एकदमै क्लास पनि डिस्टर्ब हुन्न। त्यो कारणले गर्दा आफ्नो माइकहरू हजुरहरूले म्युट गर्नु होला अनि भिडियोहरू अफ गरेर बस्नुभयो भने बेटर हुन्छ। आफ्नो त्यो पर्सनल कुराहरू पनि हुन्छ होइन। अब हजुरहरूलाई भिडियो र माइक चाहिँ गर्नु होला। ओके, ल अब हामी आजको प्रोजेक्टतर्फ जान्छौँ है। ओके सर, ओके सर, भन्नुहोस् त। त्यो भोइस कलोनी छ सर, त्यो पनि छ। त्यसको लागि भनेको चाहिँ हामीले पेड टुल्सहरूको। त्यो सकिन्छ सर। त्यो त अब हजुरले सामाजिक सञ्जालमा पनि धेरै भोइसहरूमा चाहिँ एक्ज्याक्ट भोइसहरू आएको छ नि, सकिँदैन भन्ने नै होइन, सकिन्छ। बट अब त्यसको लागि भनेको के गर्नुपर्छ म अहिले हजुरलाई त्यो भनिहाल्छु है सर। सकिन्छ सर, त्यो भोइस कलोनी गर्नलाई सकिन्छ। ओके ओके, ल साथीहरू, अब हामी पछि केही समयपछि लास्टमा पनि केही कुराहरू त गरौँला है। अब भने चाहिँ हामी ल मैले सबैभन्दा पहिला यहाँनिर हजुरहरूलाई यो च्याट जिपिटी, सायद सबै साथीहरूले च्याट जिपिटी सायद नचलाउने साथीहरू कमै हुनुहुन्छ यो अवस्थासम्म। अब यदि चलाउनु भएको छैन भने पनि केही फरक परेन। हामी एकदम यो क्लास 5 डेजको भनेको एकदम बेसिकबाट, एकदम जिरो नलेज भएको, इङ्ग्लिस बेस नभएको होइन, यो भए पनि हामीले अहिले एआईको युगमा चाहिँ च्याट जिपिटी, जेमिनाईहरूको प्रयोग गरेर मजाले आफूले चाहिँ यो कामहरू गर्न सक्छौँ। ओके, सबैभन्दा सुरुमा अब हामी प्रोजेक्ट एउटा कुनै गर्न गइरहेको छौँ। त्यसको लागि भनेको हजुरहरू सबै साथीहरू च्याट जिपिटीमा जानु होला। क्रोम ओपन गर्नुहोस्, आफ्नो गुगलको क्रोम ओपन गर्नुहोला है, गुगल क्रोम ओपन गर्नुहोला हजुरहरूले सबैले है। यो गुगल क्रोम ओपन गरिसकेपछि क्रोम ओपन गर्नुहोला है सबै साथीहरू, यहाँसम्म जान सक्नुहुन्छ। त्यसपछि हजुरहरूले यहाँ के टाइप गर्नुहोला, च्याट जिपिटी भनेर। हजुरले च्याट जिपिटी यति यति सर्च गर्नुहोला, यति सबैले सक्नुहुन्छ। यो अहिले यो मेरो चाहिँ पेडवाला भयो, यो प्लस भयो है। हजुरले फ्रीमा पनि प्रयोग गर्न सक्नुहुन्छ, केही यसमा लिमिटेसन छ, फ्रीमा लिमिटेसन छ, तैपनि हामीले अहिले सिक्ने चरणमा हामी यसलाई प्रयोग गर्छौँ। हजुरहरूको यस्तो इन्टरफेस खुलेन भने यहाँनिर लगइन भन्छ। हजुरहरूले एकचोटि के गर्नुपर्छ भन्दाखेरि यसलाई लगइनको प्रोसेस गर्नु पर्यो। च्याट जिपिटीलाई चाहिँ लगइन गर्नु पर्यो, आफ्नो गुगलको एक्सेस दिएर यसलाई चाहिँ लगइन गर्नु पर्यो है, लगइन गर्नु पर्यो है। हजुरहरूले यति चाहिँ गर्नु होला। ल त्यसपछि अब भनेको यहाँनिर हामी हजुर सर भन्नुहोस् त। मजाले हुन्छ सर, ए, मजाले मजाले। मैले त हजुरलाई कोही साथीहरूले लगइन गर्नुभएको छैन भने मात्र भनेको, सायद अहिले लगइन नगर्ने साथी कमै हुनुहुन्छ, सबैले गर्नुभएको छ। ओके, हजुरहरू यहाँ पुगिसकेपछि अब भनेको हामी प्रोजेक्ट गर्ने। फर्स्ट अफ अल हामी के प्रोजेक्ट गर्दैछौँ, सबभन्दा ठुलो कुरा भनेको यहाँनिर प्रम्प्टिङ हुन्छ। प्रम्प्टिङको लागि भनेको त्यसको टेक्निकल टर्महरू, टेक्निकल कुराहरू भनेको हामी भोलि प्रम्प्टिङबाट हाम्रो सरले पढाउनुहुन्छ, हाम्रो मौसम सरले पढाउनुहुन्छ हजुरहरूलाई है। तर अहिले भनेको चाहिँ के गर्छौँ भने हामी एकदम एक घन्टाको उसमा चाहिँ हामी क्लास रन गर्दैछौँ। त्यो कारणले गर्दा मैले प्रम्प्टिङ कसरी गर्ने भन्ने टाइपमा भन्दा पनि हामी प्रोजेक्ट गर्न गइरहेको छौँ। यहाँनिर हजुरले प्लस बटन क्लिक गर्नुभयो भने यहाँनिर यो हामी सुरुमा इमेज जेनेरेट गर्दैछौँ है। टेक्स्टबाट कसरी इमेजहरू जेनेरेट गर्ने त, लाइक यो टाइपबाट चाहिँ हामी सुरुमा गर्दैछौँ। हजुरहरूले यहाँ क्रिएट इमेज भन्ने देख्नुहुन्छ है। अहिले हामी यसको चाहिँ सबै डिटेल्सको बारेमा यहाँनिर अध्ययन पनि गर्दैनौँ। जस्ट फर्स्ट प्रोजेक्ट भनेको हामी एआईबाट इमेज कसरी बनाउने भन्ने कुरामा चाहिँ यहाँनिर रहन्छौँ। सो that अब हजुरहरूलाई म यहाँ इमेज बनाउनलाई सिकाइरहेको छु। यति बेला इमेजमा पनि मैले के गर्छु भने हजुरहरू युट्युब च्यानलहरू त सबै साथीहरूको छ, युट्युबमा राख्नको लागि एउटा थम्बनेल कसरी बनाउने त? अब हामीले डिजाइन गर्नको लागि त त्यहाँ फोटोसपको कुराहरू, डिजाइनिङका कुराहरू, कोरल ड्रदेखि लिएर यता यता डिजाइनिङका कुराहरू जान्नु पर्यो। अब हामीलाई त्यतातिरको चाहिँ ज्ञान छैन भने यहाँनिर ल्याएर हामीले के गर्छौँ भन्दाखेरि यो प्लस बटनमा क्लिक गरेर हामीले क्रिएट इमेज भन्नेमा जान्छौँ। क्रिएट इमेजमा गइसकेपछि अब हामीले यहाँनिर इमेज क्रिएट गर्ने हो है। इमेज क्रिएट गर्ने हो। इमेज अब हजुरले ऱ्यान्डमली प्रम्प्ट दिन पनि सक्नुभयो र प्रम्प्ट बनाएर एउटा चाहिँ प्रम्प्टको एउटा आफ्नै खालको फर्मुलाहरू हुन्छ, त्यसको नोटहरू पनि हामी हजुरहरूलाई प्रोभाइड गर्छौँ। र यहाँनिर चाहिँ हजुरहरूले के त भन्दाखेरि अहिले भनेको ऱ्यान्डमली प्रम्प्ट दिने हो। म हजुरलाई एउटा ऱ्यान्डमली प्रम्प्ट दिएर देखाउँछु है त। यहाँनिर एउटा ए ठिक छ, ठिक छ, हुन्छ सर। हजुरले यो भिडियो पनि हामी उपलब्ध गराइहाल्छौँ हजुरहरूलाई। हजुरहरू च्याट जिपिटी ओपन गर्नुभयो। च्याट जिपिटी ओपन गरिसकेपछि यो हजुरले यो च्याट जिपिटीलाई ओपन गर्नु होला है। ओपन गरेर सबै सर म्यामहरू यो इन्टरफेसमा पुग्नुभयो होला सायद। हजुरहरूको यहाँ यस्तो लुकेको नि हुन्छ कि यो टाइपको है। यसलाई हजुरले यस्तो गर्नुभयो भने यहाँ यस्तो क्लिक गर्नु, यो यस्तो जान्छ है। हजुरहरू यो इन्टरफेसमा जानुहुन्छ र प्लस बटन छ यहाँनिर, प्लस बटनमा क्लिक गर्नुभयो भने हजुरहरूले यहाँ क्रिएट इमेज भनेर देख्नुहुन्छ। यति क्रिएट इमेज भन्ने देख्नुहुन्छ, हेर्नुहोस् त। हो, अब यहाँनिर मैले चाहिँ अलरेडी एउटा प्रम्प्ट बनाएर राखेको छु। यो प्रम्प्ट बनाउन नि हजुरहरूलाई मैले सिकाउँछु है। एउटा प्रम्प्ट कस्तो छ भन्नु होला भने हाम्रो यो ओके, यो 5 डेज के अरे यो 1 डेज आजको डेमो क्लासको लागि चाहिँ एउटा थम्बनेल बनाउनु पर्यो होइन। थम्बनेलको भनेको युट्युबमा हाल्ने थम्बनेलको साइज बन्ने हो यहाँनिर। त्यसलाई यहाँनिर ल्याएर हजुरले के गरिदिने? हजुर सर, हजुर सर, त्यहाँ हामी पुगेकै छैन सर। म हजुरलाई भन्नुहोस् न। हो, त्यसलाई प्रम्प्टिङकै कुरा हुन्छ सर, त्यसलाई चाहिँ नेगेटिभ प्रम्प्टहरूको कुरा हुन्छ। यो हजुरहरूलाई हामी सिकाउँछौँ त्यो कुराहरू। अहिले फेरि एउटा प्रोजेक्ट म हजुरलाई त्यो भिडियोकै त्यो भिओईबाट गरेर पनि देखाउँछु। त्यसमा पनि हजुरहरूले त्यो इस्युहरू त्यति बेला त्यो हुन्छ सर, हामी सबैमा जान्छौँ। एउटा एउटा प्रोजेक्टमा आज हामी सबै टच गरेकै हुन्छौँ सर। ओके, ल यहाँनिर हजुरलाई त्यो मैले एउटा के भने अलरेडी प्रम्प्ट बनाएर राखेको छु। यो प्रम्प्ट यसमा के छ भन्नु होला भने create a high converting YouTube थम्बनेलको लागि हो। यसको साइज भनेको कति छ त भन्दा 16:9 रेसियोमा छ हो। एउटा ब्युटिफुल नेपाली गर्ल्सले चाहिँ अब यो यति एजको भनेको छ, यहाँ वेयरिङ टी सर्ट एन्ड यो लगाएको मेलम्ची टेक हबको लोगो भएको भनेर यसलाई के गरौँ, प्रम्प्टिङ यसरी दिएर यसको डिटेल्सहरू राखेर हामीले के गरिदियौँ, यहाँनिर पठाइदियौँ। अब यो कन्टेन्टको आधारमा चाहिँ यसले के गर्ने भयो भन्नु होला भने एउटा चाहिँ थम्बनेल क्रिएट गरिदिने भयो। अब सबभन्दा सुरुमा हामीले सिक्नुपर्ने कुरा त के छ भन्दाखेरि यो नै कसरी बनाउने भन्ने कुरा चाहिँ हाम्रो ठुलो कुराहरू भयो होइन। हामीलाई कसैलाई के समस्या हुन्छ, म इङ्ग्लिस जान्दिनँ अथवा बुझ्दिनँ भन्ने कुरा हुन्छ। यसले रोमन ल्याङ्ग्वेजमा दिएर पनि हामीले प्रम्प्टहरू गर्न सक्छौँ। योसँग हामी डराउनु पर्दैन, मजाले योसँग खेल्ने हो हामीले होइन। ओके, ओके सर, नमस्कार सर, नमस्कार। ल एकछिन मैले एकैचोटि हजुरलाई ठ्याक्क रोकेँ ल सर। ल हेर्नुहोस् त, यति प्रम्प्ट दिएर मैले यहाँनिर के देखेँ ल हेर्नुहोस्, एउटा यो प्रम्प्टको आधारमा एउटा यति थम्बनेल डिजाइन गर्नको लागि हामीलाई यति मेहनत गर्नुपर्छ, यो साध्य छैन नि। कति प्रोफेसनल टाइपको चाहिँ यसले यो खालको ल हेर्नुहोस् त टक्क डिजाइन गरिदिएको छ नि हो। यो दिएछ, हामीले कन्टेन्ट दिएका छौँ, त्यो कन्टेन्टको आधारमा यसले यति बनाइदियो, यति प्रम्प्टहरू। यो विशेषता भनेको यहाँ फोकस भनेको यही प्रम्प्ट कसरी तयार गर्ने त, त्यो कुरा पनि ठुला कुरा हुन्छ। ओके सर, हजुरले को भन्नुहोस् त, अनि म यहाँ प्लस गर्छु। ओके सर, सर नमस्कार सर। हजुर सर, एकदम एकदम सर, हजुर सर, एकदम। हजुर सर, हजुर सर, हजुर सर, हजुर सर, एकदम सर, एकदम सर, एकदम एकदम सर। ओके सर, हजुरलाई मैले एकदम सर हजुरलाई। हजुर सर, हजुर सर, एकदम सर, एकदम सर, ओके सर। हजुर सर, हजुर।
ओके सर, ओके सर, एकदम ठिक छ सर, हुन्छ सर, ल ओके सर, ल ठिक छ सर, ल प्रदीप सर हुन्छ है। हजुरले सर अलिकति ढिला जोइन हुनुभयो जस्तो लाग्यो, मैले कन्टेन्टको बारेमा पनि बताइसकेँ, हजुरले थोरै हाम्रो कन्टेन्ट पनि बुझ्नु भएन होला, अलिकति हजुर ढिलै आउनु पनि भयो होला सर है। हामीले यो 5 डेजमा चाहिँ यो आजको हाम्रो चाहिँ डेमोको रूपमा प्रोजेक्टहरू गर्ने भयो र यो 5 डेजमा चाहिँ हामीले के के सिक्छौँ भन्ने यो कन्टेन्ट यो हजुरहरूलाई प्रोभाइड पनि मैले हाम्रो त्यहाँ हो सर, हजुरहरूले यो हामीले यो 5 डेजमा सिक्ने कुराहरू भनेको यो नै हो है सर, हजुरहरूले यही सिक्नुहुन्छ। र विशेष गरी भनेको आज चाहिँ हामीले दुई तिनवटा प्रोजेक्टहरू हजुरहरूलाई डेमोको रूपमा चाहिँ एआईबाट पनि यस्तो यस्तो प्रोजेक्टहरू गर्न सकिन्छ भन्ने लागि एक दुईवटा चाहिँ सबै शीर्षकहरूमा चाहिँ विशेष गरी हामीले प्रोजेक्ट बनाउने काम गर्छौँ। यसलाई डिपली त्यो हजुरले भनेको जस्तो प्रम्प्ट राइटिङकै चाहिँ एकदम जिरोबाट जाँदैनौँ, जस्ट कसरी कन्टेन्ट बनाउने र त्यो कन्टेन्टलाई चाहिँ हामीले एआईबाट कसरी आउटपुट लिने भन्ने कुराहरू हजुरहरूलाई हामी त्यो सिकाउँछौँ है सर। हजुरले ठिक छ, हामी लास्टमा पनि हजुरहरूको बारेमा केही क्वाइरिजहरू गरौँला सर एकछिन। मजाले मोबाइलबाट गर्दा हुन्छ। हजुरहरूले एन्ड्रोइडहरूमा त च्याट जिपिटी भनेर प्ले स्टोरबाट चाहिँ एप्स डाउनलोड गर्न सक्नुहुन्छ, जेमिनाई भनेर डाउनलोड गर्नुभयो भने हजुरहरू क्रोममा पनि जानु परेन होइन। हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि सिधै त्यो एप्सबाट काम गर्न सक्नुहुन्छ है। ओके ल हुन्छ सर, हुन्छ ओके सर। ल हो यो एउटा चाहिँ हामीले यति उसबाट यो बनायौँ। ल अब हजुरले पहिले प्रम्प्ट कसरी बनाउने, प्रम्प्टको लागि चाहिँ अलिकति जान्नु पऱ्यो नि त हो। त्यसको लागि अब हजुरहरू म के गरेँ भन्दाखेरि यहाँ अर्को विन्डोज खोलेँ र च्याट जिपिटीमा गएँ है। म अलिकति हजुरलाई थोरै स्क्रिप्ट लेख्न सिकाउँछु, यहाँनिर के भने नि जस्तो फर इक्जाम्पल जस्तो अब यहाँ एउटा थोरै हजुरले एउटा थम्बनेल अर्थात् इमेज बनाउनु पर्यो अथवा हजुरलाई कुनै पनि एड बनाउनु पर्यो, कुनै पनि विज्ञापनहरू बनाउनु पर्यो। लाइक अब हजुरहरू प्रोडक्ट हाम्रो यहाँ अहिलेको साथीहरूले डिजिटल मार्केटिङ सम्बन्धी छु भन्नुभयो नि, जस्तो मोबाइल फोन है सर, हजुरलाई अब जस्तै मोबाइल फोन अथवा कुनै एउटा सुजको अथवा ज्याकेटको होइन एउटा एड बनाउनु पर्यो। ल एउटा हजुरले एउटा सुजको ल एसएचओइएस ल सुजको एड्सको लागि चाहिँ एड्सको लागि हजुरले केही डिस्क्रिप्सन लिनु पर्यो। फर्स्ट अफ अल त्यो डिस्क्रिप्सनलाई यहाँ राखेर यसलाई हामीले प्रम्प्ट बनाइदिनु पर्यो। प्रम्प्ट बनाउनको लागि हजुरहरूले ऱ्यान्डमली रोमनमा दिँदा हुन्छ। जस्तो लाइक मैले अहिले के गरेको थियो भने यहाँनिर एउटा ल एउटा के राखौँ भने क्यापकट ल भिडियो EDITING ल CapCut video editing online class भनौँ है त, अनलाइन क्लास। अब हजुरले स्ल्यास दिँदै जानुहोस्, कति डेजको त ल 5 डेजको, 5 डेजको। अब कहिले गर्ने, मानिलिउँ हजुरले कुनै पनि एउटा कन्टेन्ट बनाउनको लागि त्यसको लागि चाहिने डिस्क्रिप्सन पहिला यहाँ राखिदिनुहोस्। ल क्यापकटको भिडियो एडिटिङ अनलाइन क्लास 5 डेजको, अनि कहिले गर्दै हुनुहुन्छ 2082 12को महिना हजुरले चाहिँ ल लाइक 29 गते गर्दै हुनुहुन्छ। टाइम चाहिँ हजुरले कहिले गर्दै हुनुहुन्छ भन्दाखेरि टाइम राखिदिनुहोस् यसरी हजुरले टाइम ल 7 PM to 8:30 PM ल 8:30 है यसरी PM। यसरी डिटेलहरू हजुरले जति डिटेल यहाँ राखिदिनु भयो नि, अनि यो कसले गर्ने त ल लाइक यति मात्रै राखिदिएँ मैले। ओके ल बाई अब मेलम्ची टेक हब, टेक हब है, मेलम्ची टेक हब भनिदिनु भयो। त्यसपछि हजुरले अब आफ्नो इन्फर्मेसनहरू डिटेल्सहरू यहाँ राख्दै जानुहोस् स्ल्यास दिँदै, अनि हजुरले आफ्नो नम्बर राख्न सक्नुहुन्छ। ल यति राखिदिनु भयो। त्यसपछि हजुरको वेबसाइट छ भने वेबसाइट पनि राखिदिनुहोस्। लाइक ल यति राखिदिनु भयो। ल यति राख्नुभयो। अब यसबाट चाहिँ हजुरलाई एउटा के बनाउनु पर्यो त भन्दाखेरि कन्टेन्ट बनाउनु पर्यो। अब म चाहिँ एउटा भिडियो एडिटिङ क्लासको चाहिँ एउटा कन्टेन्ट बनाएर चाहिँ एड बनाएर चाहिँ रन गर्दैछु है, एड बनाएर रन गर्दैछु भनेपछि अब यसको लागि एड बनाउनु पर्यो अथवा फेसबुकमा स्ट्याटस हाल्नु पर्यो हजुरलाई होइन, यो सम्बन्धी स्ट्याटस हाल्नु पर्यो भने हजुरले यसलाई मात्र के भनिदिनुहोस्, अलिकति स्पेस दिनुहोस्, STATUS status for Facebook. ल फेसबुकको लागि हजुरले यति स्ट्याटस भनिदिनु भयो भने यसले एउटा स्ट्याटसको डिजाइन गरिदिन्छ। ल हेर्नुहोस् त, हामीले यो डिजाइन गरिरहनु परेन नि। ल हेर्नुहोस् त, अब भिडियो एडिटिङ सिक्ने मौका नछुट्याउनुहोस्। सृजनशील भिडियो बनाउने सिप 5 दिनैमा, ड्युरेसन 5 डेज, हामीले 5 डेज भनेको थियो। स्टार्ट कहिले हुने भनेको छ 29बाट।
टाइम पनि यसले भनिदियो, बाई मेलम्ची टेकअप। अब यसमा के के सिक्नुहुन्छ होइन, यो कुराहरू यहाँ हजुरले थपिदिनु भयो, यसले केही राखिदिन्छ। यसले यो क्यापकटमा सिक्ने कुराहरूलाई यसले जेनरलाइज गरेर राखिदिन्छ। हजुरले यहाँ नम्बर राख्नुभयो त्यही राखिदियो, वेबसाइट त्यही राखिदियो होइन। हजुरले यहाँ के के अब यो सर्ट कपी गरेर हजुरले के गर्न सक्नुभयो, फेसबुकमा स्ट्याटस रूपमा राखिदिन सक्नुभयो, मजाले राखिदिन सक्नुभयो है। अनि अब यही कन्टेन्टलाई, अब यही कन्टेन्टको चाहिँ हजुरले एउटा के बनाउनु पर्यो, एड ब्यानर बनाउनु पर्यो होइन, एड ब्यानर बनाउनु पर्यो अथवा थम्बनेल बनाउनु पर्यो भने हजुरले यहाँनिर के भन्न सक्नुहुन्छ, यहाँनिर ल क्रिएट थम्बनेल भन्न सक्नुहुन्छ। क्रिएट थम्बनेल भनेर हजुरले यति भनिदिनु भयो भने यसले के गरिदिन्छ, एउटा चाहिँ थम्बनेल क्रिएटको लागि चाहिँ एउटा प्रम्प्ट दियो यसले, यो टाइपबाट प्रम्प्ट दियो, यो प्रम्प्ट दियो। अब यो प्रम्प्ट फेरि यसले दिएको चाहिँ एक्ज्याक्ट राइट हुन्छ भन्ने होइन, हजुरले यसलाई के गर्न सक्नुहुन्छ, सर यहाँबाट कपी गर्नुपर्छ। कपी गरिसकेपछि हजुरले यसलाई के गर्ने, यो प्लस बटनमा क्लिक गर्ने र क्रिएट इमेज भन्नेमा जानुहोस्, यहाँ यसलाई पेस्ट गरिदिनुहोस्। पेस्ट गरिसकेपछि अब हजुरले सच्याउन सक्नुहुन्छ नि यहाँनिर अब ब्युटिफुल रियल नेपाली गर्ल भनेको छ नि, वेयरिङ व्हाइट टी सर्ट भनेको छ यसले। व्हाइट टी सर्टको ठाउँमा हजुरले साडी लगाएको बनाउनु पर्यो, व्हाइट टी सर्ट होइन साडी लगाएको बनाउनु पर्यो भने हजुरले के भन्न सक्नुहुन्छ यहाँनिर, वेयरिङ, ल यहाँनिर हेर्नु है, यतिमा काटिदिएर हजुरले के भन्छ, wearing blue sari, wearing a beautiful blue sari भनिदिउँ न है त, ल अ ब्युटिफुल साडी यति भनिदिनु भयो हजुरले। अब यसलाई पठाइदिनुहोस्। अब यसले एउटा थम्बनेल बनाउने भयो क्या होइन। एउटा हामीले नर्मल यति कुरा दिएर, यति कुरा दिएर, यति कुरा थोरै कुरा दिएका थियौँ यसमा, यति कुरा दिएर एउटा फेसबुकको लागि स्ट्याटस बनायौँ होइन। एडहरू हाल्दाखेरि हामीले कसैले भिडियोहरू हालेको हुन्छ तर त्यो भिडियोको चाहिँ क्याप्सनहरू कसरी लेख्ने अनि त्यो स्ट्याटसहरू कसरी लेख्ने होइन, त्यो कुराहरू कन्टेन्ट हामी यहाँ कसरी गर्ने भन्ने कुरा है। सबैभन्दा एआईमा भनेको कन्टेन्टै कसरी बनाउने, कन्टेन्टहरू त्यो कन्टेन्टमा रहेर पो हामीले प्रोजेक्ट गर्छौँ होइन। ल हेर्नुहोस् त, एउटा यी साडी लगाएको भनेको थियो नि, टक्क हेर्नु न, यतिको डिजाइन गर्न त हामीलाई धेरै टाइम लाग्छ। ल CapCut editing 5 days workshop होइन। यो थम्बनेल भनेको चाहिँ के हुन्छ, थम्बनेलमा डिटेल्स कम हुन्छ। हजुरहरूले युट्युबमा देख्नु भएको छ नि यो टाइपको थम्बनेल बनाउनको लागि होइन। ओके ल हेर्नुहोस् त कति राम्रो थम्बनेल बन्यो नि। अब आज हामीले एउटा डेमो क्लासको चाहिँ भिडियो अपलोड गर्दाखेरि त्यसको लागि अघि हामीले हालेको कन्टेन्टबाट थम्बनेल बनाउनु पर्यो भने यसलाई थम्बनेल बनाइदियो भन्ने हो, यसले टक्क थम्बनेल बनाउँछ। अनि युट्युबमा हामीले त्यही चाहिँ डेमो क्लासको चाहिँ थम्बनेल पोस्ट गर्छौँ। अनि यसलाई, अनि अब यो त भएन, यो इमेजलाई चाहिँ मैले यो इमेजको ठाउँमा मेरो आफ्नो इमेज राख्नु पर्यो। म्युट गर्नु होला है सर म्यामहरू, हजुरहरूले माइक म्युट गर्नु होला प्लिज, प्लिज हजुरहरूले माइक म्युट गर्नु होला है। ओके, अब यो गर्ल्सको फोटोमा चाहिँ हजुरको फोटो राख्नु पर्यो भने के गर्ने, हजुरले यहाँ प्लस बटनमा क्लिक गर्ने हो। प्लस बटनमा क्लिक गरेर हजुरसँग फोटो छ भने मोबाइलमा अथवा हजुरको कम्प्युटरमा जहाँ अब यो फोटोहरू छ नि, यो फोटोलाई अपलोड गरिदिएर, ओके म एउटा फोटो अपलोड गर्छु एकछिन है त हजुरहरूलाई। यही फोटो अपलोड गरिदिएर यो फोटो अपलोड गरिदिएँ मैले। ल यो फोटो अपलोड गरेर हजुरले के भन्न सक्नुहुन्छ, change the image of model. अब हजुरले यो मोडेलको इमेज चाहिँ चेन्ज गर्न लगाइदिनु भयो। अब यो मोडेल चाहिँ यो फोटोमा हजुरले आफ्नो पर्सनल फोटो पनि राखेर मोडेलको रूपमा चाहिँ राख्न सक्नुहुन्छ। यो फोटोलाई यहाँबाट हजुरले एडिट गरेर यो हजुरलाई के गर्नुपर्ने हो, यहाँनिर यहाँ एडिटमा क्लिक गरेर हजुरले यसलाई जुन प्रम्प्टहरू दिनुभयो होइन, त्यही प्रम्प्टको आधारमा चाहिँ यहाँ यसको रिफाइन हुँदै जान्छ है, रिफाइन हुँदै जान्छ। हामीले यसरी चाहिँ बनाउन सक्छौँ। यो एकचोटि हेरौँ है, अनि यसलाई म थप कुराहरू गर्छु हजुरहरूलाई। ओके सरहरू, भोलि चाहिँ हाम्रो मौसम सरबाट हुन्छ है क्लासहरू। हजुरहरू फेरि मौसम सर भनेर मौसम सरको एड गरेर किन यहाँ भन्ने होला होइन। मौसम सरले पनि दिने कन्टेन्ट यही हो। भोलिबाट मौसम सरको, आजसम्म मौसम सरको अर्कोमा क्लास भइरहेको हुन्छ। उहाँ चाहिँ अलि एकदम व्यस्त हुनुहुन्छ र हामीलाई चाहिँ उहाँले 7 बजेबाट 8 बजेसम्म क्लास दिनुहुन्छ है। उहाँको समय एकदम प्याक छ। भोलिबाट हजुरहरूले उहाँको क्लास जोइन हुन पाउनुहुन्छ।
ओके, यो जेनेरेट हुँदैछ, केही समय लाग्छ। यो चाहिँ पेड र फ्रीमा अलिकति फरक हुन्छ। हजुरहरूले पेडवालामा अलिक रिजल्ट राम्रो छिटो दिन्छ, फ्री भर्सनमा लिमिट पनि हुन्छ। हजुरलाई 3वटा इमेजहरू जेनेरेट गरिसकेपछि यो लिमिट लाग्न सक्छ। अब यसमा पनि हामीले कसरी फ्री प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ अब त्यो इमेज अपलोड गरिदिएको थियो नि हामीले होइन, यो अब यो इमेज थियो। अब यसमा चाहिँ हामीले यो अपलोड गरिदियौँ। यसको चाहिँ अब लगभग फेसहरू अलिअलि फेसहरू यो के भन्नुपर्छ, एक्ज्याक्ट फेस मिल्नको लागि हजुरले यहाँनिर गर्दा अब त्यसको पनि प्रम्प्ट दिने टेक्निक्सहरू छ। सेम फेस हुनको लागि होइन, दायाँ बायाँ नहुनको लागि के गर्ने, यो इमेजलाई हामीले यहाँ राखेर यो रिजल्ट ल्यायौँ, हेर्नुहोस् त। ओके, अब यसलाई हामीले डाउनलोड गर्न सक्छौँ। यसरी डाउनलोड गरेर चाहिँ हामीले अनि हाम्रो सामाजिक सञ्जालहरूमा हामीले यसलाई प्रयोग गर्न सक्छौँ। अब हामीले के गर्ने त भन्दाखेरि अब हामीले ओके, म्युट गर्नु होला, प्लिज म्युट गर्नु होला है हजुरहरूले। एकदम डिस्टर्ब। मैले चाहिँ साथी ओके साथीहरू म्युट गर्नुहोस्, म्युट गर्नुहोस्, सबै साथीहरूले म्युट गर्नु है। म म्युट आफै एकछिन केही समय म्युट गरिदिन्छु जस्तो लाग्यो। ए सरहरू म्युट गर्नु होला ल, कृपया म्युट गर्नुहोस्। हजुरहरूलाई म आफै म्युट गरिदिन्छु। ओके, म्यासेज गरिरहनु भएको छ सर, भोलि हाम्रो मौसम सरै आउनुहुन्छ, चिन्ता नगर्नु होला हजुरहरू है, मौसम सर नै आउनुहुन्छ, हजुरहरू टेन्सन नलिनुहोस्। ओके ल, त्यसपछि हजुरहरूले यसलाई चाहिँ अब सामाजिक सञ्जालमा हाल्नुपर्दा के हाल्ने त, यो हाम्रो इमेज फोटोको रूपमा हुने भयो। अनि माथिको यो कन्टेन्ट बनायौँ नि हामीले यहाँनिर थोरै, यो कन्टेन्ट चाहिँ हामीले स्ट्याटसको रूपमा यो कन्टेन्टलाई हाल्छौँ है। अनि यहाँ हजुरले थप्नुपर्ने घटाउनु पर्ने यी दायाँ बायाँ कुराहरू भनेको यहाँनिर छ। ल, इमेजको सन्दर्भमा एउटा कुरा गरेँ मैले, यति कुरा गरेँ। र अर्को प्रोजेक्ट यहाँनिर मैले के गर्छु, इमेजकै सन्दर्भमा केही हाम्रा स्क्याच भएका फोटाहरू हुन्छन्, पुरानो फोटाहरू हुन्छन्, ब्ल्याक एन्ड व्हाइट फोटाहरू हुन्छन्, यी फोटोहरूलाई चाहिँ हामीले रिस्टोर कसरी गर्ने होइन, यो टाइपको कुराहरू थोरै म हजुरहरूलाई भन्छु। सबैभन्दा पहिला यहाँनिर म एउटा ओल्ड इमेज डाउनलोड गर्छु है त यहाँनिरबाट। ओके ल, ओके ल, वीरेन्द्रको एउटा पुरानो फोटो हामी डाउनलोड गरौँ यहाँनिर। ओके, लाइक यही फोटो डाउनलोड गरौँ। हाम्रो घरमा पनि स्क्र्याच भएका फोटाहरू हुन्छन्, अनि पुरानो खिचेर राखेको अलि जुगको फोटोहरू हुन्छन् नि, त्यसलाई रिस्टोर गर्ने टाइपमा चाहिँ कसरी गर्ने त भन्ने कुरा पनि यहाँनिर म एउटा हजुरलाई प्रोजेक्ट गरेर देखाउँछु है। ओके, यहाँनिर मैले के गरेँ, च्याट जिपिटी फेरि अर्को विन्डोज ओपन गरेँ र यहाँनिर हजुरले च्याट जिपिटीमा जानु होला है। मैले यो धेरै विन्डोजहरू ओपन भएको छ, यहाँ प्रोजेक्टहरू धेरै भएर हो। हजुरले के गर्ने भने च्याट जिपिटी ओपन गर्ने र यहाँ गएर हजुरले के गर्ने, अहिले डाउनलोड गरेको फोटो हजुरसँग भएको पुरानो फोटोलाई यहाँनिर प्लस बटन क्लिक गरेर यसलाई अपलोड गरिदिनुहोस्। अपलोड गरेपछि यसलाई रिस्टोर गर्नु पर्यो। यसलाई रिस्टोर गर्नको लागि पनि केही प्रम्प्टहरू छन्। यो प्रम्प्ट पनि अनि कतिको यसको चाहिँ 100% रिजल्ट लिने टाइपबाट चाहिँ प्रम्प्टहरू हुन्छन् है। हामीले प्रम्प्ट ऱ्यान्डमली रिस्टोर भनिदियौँ भने पनि यसले रिस्टोर त गर्छ, बट त्यसलाई अलिकति प्रम्प्टका कुरा हुन्छन्, प्रम्प्ट मिलाएर दियौँ भने हामीले यसको रिजल्टहरू चाहिँ राम्रो हुन्छ। अब यसमा हामीले केही भनेको छैन यहाँनिर। अब यो यसको साइज दिएको छ, यो ओके, अर्को थम्बनेलको चाहिँ आएछ ल एकछिन। ओके हजुर, म राखिदिन्छु वाट्सएपमा हुन्छ, सोद्धा पनि दिइहाल्छ च्याट जिपिटीमा। सबै काम त हामीले च्याट जिपिटीमै गर्ने त हो नि सर, सबै च्याट जिपिटीले गरिहाल्छ होइन। Right right right, ChatGPT मजाले मजाले सर, हजुरले च्याट जिपिटीबाटै गर्नुहुन्छ, मजाले त्यहाँबाट गर्न सक्नुहुन्छ है। ओके, अब यसलाई हामीले रिस्टोर गर्नु पऱ्यो। यस्तो ब्ल्याक छ, अब यसलाई चाहिँ रिस्टोर गर्ने, कलराइज गर्ने होइन। अब यो टाइपबाट यसलाई चाहिँ अब हामीले प्रम्प्टिङ दियौँ।
यसले एउटा यो प्रम्प्ट दिएको छ, हजुरले यो प्रम्प्ट यहाँ राखिदिन सक्नुहुन्छ है। यो कहिले ओके, यसले यसरी यसलाई प्युरिफाई गरिदिन्छ, यसलाई त्यो प्रम्प्ट गरिदिन्छ। हजुरले अब यहाँनिर यसले डिटेलमा यसले के अब नेचुरल यो रियलिस्टिक होइन, हिस्ट्रिकल एकुरेसी एकदम हुने टाइपले होइन, स्किनहरूको टोनहरूदेखि लिएर सबै उसलाई चाहिँ एकदम यो फुल प्रम्प्ट हाल्यो भने रिजल्ट राम्रो हुन्छ। अब हजुरले यसलाई यो फोटो हालेर रिस्टोर एन्ड कलराइज भन्नुभयो भने पनि रिजल्ट त गरिदिन्छ, यसले रिस्टोर गर्छ, फोटोलाई कलराइज पनि गर्छ, बट अलिकति प्रम्प्टहरू दियौँ भने, हामीले फुल्ली प्रम्प्टहरू दियौँ भने आउटपुट राम्रो हुन्छ है। यहाँनिर चाहिँ आउटपुट राम्रो हुन्छ। ल हेर्नुहोस् त, हाम्रो फोटो यो फोटो थियो, यस्तो फोटो थियो, यो फोटो थियो, यसलाई हामीले चाहिँ कलराइज र रिस्टोर गऱ्यौँ। अब यसको रिजल्ट हेर्नुहोस् त, यहाँनिर यो टाइपबाट रिजल्ट आयो। यसरी हामीले हामीसँग भएका पुरानो फोटोहरूलाई पनि के गर्न सक्छौँ भन्दाखेरि रिस्टोर गरेर यो टाइपबाट चाहिँ बनाउन सक्छौँ। यसलाई डाउनलोड गरेर हामीले प्रयोग गर्न सक्ने भयौँ। र धेरै फेसहरू बिग्रने यस्तो यस्तो हुन्छ, तर त्यसको लागि भनेको प्रम्प्ट दिने कुराहरू, त्यसको एकुरेसी 100% चाहिँ फेस चाहिँ चेन्ज नहुने टाइपबाट हामीले यो यहाँनिर अलिकति क्लियर गऱ्यौँ भने रिजल्ट राम्रो दिन्छ है। यसरी चाहिँ हामीले एआईबाट इमेजहरू बनाउने, ब्यानरहरू बनाउनेदेखि लिएर थुप्रो कामहरू गर्न सक्छौँ है। आज चाहिँ हामी एकदम कम्प्लिटली यसमा गर्ने फोटो सम्बन्धीको सबै कुराहरू गर्दैनौँ, हामी डेमोको रूपमा गर्ने भएको कारणले गर्दा सबैसँग रिलेटेड टाइपको एक एकवटा प्रोजेक्टहरू गर्दै जान्छौँ। ल अब हजुरहरूसँग मैले केही क्वेसन लिन्छु यति बेला, र त्यसपछि चाहिँ हामी अर्को प्रोजेक्टतर्फ जान्छौँ, अडियोको सेक्सनमा जान्छौँ। ओके सर म्यामहरू, ल केही छ भने भन्नुहोस् त। ल हजुरहरूको केही क्वारी छ भने भन्नु होला। यो डेमो सर हाम्रो रेगुलर क्लास भनेको भोलि हुन्छ। आज हाम्रो वान डेजको यो डेमो एक हजुर सर, हजुर हाम्रो भोलि मौसम सरले दिनुहुन्छ। हाम्रो चाहिँ एकदम त्यो मौसम पुरी सर, एकदम सर, एकदम मौसम पुरी सरले। आज हाम्रो डेमो क्लास हो सर, डेमो क्लास। साथीहरूको यस्तो हुन्छ, डेमो क्लास भएन भने यो चाहिँ फल्ट हो, फेक हो भन्ने जस्तो। आजकल अलिकति ट्रेन्डहरू त्यस्तै छ नि त सर, यस्तो यो डिजिटल मार्केटिङतिर ठगी धेरै हुने, यो कारणले गर्दा विश्वास दिलाउन गाह्रो छ होइन सर? ओके ल ल ठिक छ ल सर म्यामहरू। ओके त्यसपछि ओके त्यसपछि भनेको यहाँनिर चाहिँ म थोरै अलिकति हजुरहरूलाई ओके ल यहाँनिर जान्छु। यहाँ फेरि रेडी बनाएर राखेको जस्तो हुन्छ, म नयाँ प्रोजेक्टमा जान्छु। अब हामीलाई अडियो सेक्सन बनाउनु पर्यो। अडियो सेक्सन बनाउनु पर्यो भने त्यति बेला के गर्ने त भन्दाखेरि अब हजुरहरू यसै गरी च्याट जिपिटीमै जानुभयो, च्याट जिपिटी ओपन गर्नुहोस् फेरि। अब हामीलाई कुनै पनि अडियो बनाउनु पर्यो, त्यसको लागि अडियोको स्क्रिप्टहरू हजुरहरूले आफै लेख्ने भन्दा पनि च्याट जिपिटीको सहायता लिने। जस्तै हजुरलाई चाहिँ अब एउटा मेलम्ची टेकको चाहिँ एउटा ल मेलम्ची टेक हब होइन ले चाहिँ अब यही 2083 ल सालको शुभकामना होइन दिनको लागि चाहिँ एउटा स्क्रिप्ट लिनु पर्यो। शुभकामना दिने टेस्ट लिउँ यहाँबाट। ल एउटा चाहिँ टेस्ट लिउँ न, एउटा संस्थाले दिने टाइपको टेस्ट यहीसँग हामीले माग्यौँ। ल नववर्ष 2083 को हार्दिक शुभकामना, नयाँ वर्षले तपाईँको नयाँ आशा नयाँ ऊर्जा हो। ओके मेलम्ची टेक परिवारको तर्फबाट ल यति यसले चाहिँ एउटा हामीलाई एउटा कन्टेन्ट बनाइदियो कि हामीलाई यहाँ डिजाइन बनाएर कता रसो दीर्घ कचाकुचु के के हो होइन, यसलाई हजुरले यहाँ रिफाइन गर्दै जान सक्नुहुन्छ है। नयाँ वर्षको यो यस्तो के आयो त भन्दा एउटा स्क्रिप्ट आयो। अब यो स्क्रिप्टबाट अब हामी के गर्ने त भन्दाखेरि थोरै मैले जुम गर्छु ल, अलि हजुरहरूले कम देख्नुभयो होला। ल यसपछि अब यसलाई चाहिँ हामीले एउटा अडियोको रूपमा बनाउनु पर्यो यसलाई है। अब यो शुभकामना अडियोको रूपमा बनाउनको लागि चाहिँ अब हजुरलाई यहाँ म थोरै यहाँनिर यति हजुरले पहिला लिनुभयो, यो एउटा शुभकामना बनाउनु भयो है। अब यसबाट म अडियो बनाउनको लागि अडियो पनि बनाउने थुप्रै त्यो प्लेटफर्महरू छन्। अब अहिले म चाहिँ हजुरलाई सिकाउने भनेको गुगल एआई स्टुडियोबाट है। यो अब यहाँनिर सिधै भनिदिनु होला हजुरले, ल गुगल ए ओके एआइएसटियुडिआइओ स्टुडियोबाट शुभकामनाको भोइस ओभर अथवा अडियो होइन, हजुरले जे भन्दा नि भयो, डिआई अडियो जेनेरेट हजुर रोमन नेपाली हजुरले जे लेख्नुहोस् कुनै मतलब छैन होइन, नो रोमन ल एआई स्टुडियोबाट होइन शुभकामनाको भोइस ओभर अडियो जेनेरेट गर्नको लागि हजुरले प्रम्प्ट भनिदिनुहोस्, प्रम्प्ट भनिदिनुहोस्, यति भनिदिनुहोस्। सर म्यामहरू फेरि हजुरहरूको माइक म्युट गर्नु होला है, कृपया माइक म्युट गर्नु होला। यसले प्रम्प्ट बनाइदियो एउटा चाहिँ, यो जेनेरेटर नेचर यो टाइपको शुभकामना होइन, अब फिमेल भोइसमा यो टाइपको चाहिँ यसले जेनेरेट गर्यो। अब हजुरले यहाँनिर अलिकति इन्स्ट्रक्सन हो यो इन्स्ट्रक्सन अहिले यो टाइपको जेनेरेट गर भन्दै यसलाई होइन। अब यहाँ स्क्रिप्टमा चाहिँ के राखिदियो भन्दा यति राखिदियो यसले है। अब यसलाई चाहिँ यहाँ यो चाहिँ कहाँ कहाँ पज राख्नेदेखि लिएर यो सबै कुराहरू भने अब हामीले यसलाई फाइनल गर्दै जाने। यहाँनिर हजुरले लास्टमा के भन्न सक्नुहुन्छ भने सिधै गुगल एआई स्टुडियो स्टुडियोमा कपी पेस्ट गर्न मिल्ने एमपिटी प्रम्प्ट भनिदिनु भयो भने हामीले सिधै प्रम्प्ट के अरे कपी पेस्ट गरेर लान मिल्ने टाइपको प्रम्प्ट यसले जेनेरेट गरिदिन्छ। ल हेर्नुहोस्, यो माथिको कुरा भनेको अब हामीले स्क्रिप्ट मात्रै हो, यो त्यसले गर्ने स्क्रिप्ट लाने हो, यति स्क्रिप्ट लाने इन्स्ट्रक्सनमा हामीले यति हालिदिँदा भयो है। ओके, ल अब हामीले यहाँनिरबाट लैजाउँ। अब यहाँनिरको यति लानुभयो हुन्छ, भोइस ओभर मात्र यति, यो नयाँ वर्ष यहाँदेखिबाट यति हजुरहरूले यो मेलम्ची टेक हबसम्म सर्लक्क कपी गरौँ है। अब म एउटा उसमा जान्छु, यहाँनिर गएर गुगलमा गएर सर्च गर्ने, हजुरहरूले कतिको युज गर्नुभएको छ गुगल एआई स्टुडियो भनेर, GOOGLE AI studio, यसमा जानु होला है। यसमा पनि हजुरको यो फर्स्टको लाइन सेलेक्ट नगर्नु, यो सेकेन्डमा छ एउटा। यो हजुरले यहाँ जसरी च्याट जिपिटीमा जाँदा लगइन प्रोसेस गर्नुहुन्थ्यो सेम गर्नुहोस्। हाम्रो चाहिँ यो के छ भन्दा अलरेडी ओपन छ, अलरेडी यहाँ काम गरेको भएर यो खालको इन्टरफेस खुल्यो। होइन भने हजुरको के हुनसक्छ भन्दाखेरि यो ओपन गर्दाखेरि हजुरको यहाँ लगइन प्रोसेस माग्न सक्छ, एउटा गुगल अकाउन्टको एक्सेस दिएर त्यसलाई चाहिँ कन्टिन्यू गर्दै जानु होला, त्यसलाई कन्टिन्यू गर्नु होला है। त्यसरी कन्टिन्यू गरिसकेपछि हजुरले यहाँनिर के देख्नुहुन्छ भन्दाखेरि यो प्ले ग्राउन्ड भन्नेमा क्लिक गरिसकेपछि हजुरहरू यो प्ले ग्राउन्डमा क्लिक गर्नु होला है। ओके, यहाँनिर हजुरले हेर्नु गर्न मिल्ने चिजहरू, यहाँनिर यो फिचर छ, कोड एन्ड च्याटहरू गर्न मिल्छ, इमेज जेनेरेट पनि हुने भयो, भोइस जेनेरेट पनि हुने भयो होइन। अहिले यसले म्युजिकहरू जेनेरेट पनि, स्पिचहरू त्यो पनि जेनेरेटहरू यहाँनिर गर्ने भयो। यो सबै कामहरू यहाँनिर हुन्छ है। हजुरहरू यहाँसम्म चाहिँ पुग्नु है, सबैभन्दा पहिले यहाँनिर पुग्नु होला हजुरहरू। त्यसपछि यहाँ सेलेक्ट गर्ने अप्सनहरू छन्। हजुरहरूले अब यो पेडवाला भने पेडवालाकोमा गर्नु पर्यो, यसलाई फ्री पनि छ है। नोट के अरे गुगल एआई स्टुडियोमा पेडै गर्नुपर्छ भन्ने छैन, हामीले फ्री पनि गर्न सक्छौँ है। यहाँसम्म चाहिँ सबै साथीहरू पुग्नु होला। ल यहाँसम्म पुगिसकेपछि मैले थोरै फेरि यहाँ त्यसपछि हजुरहरूले यो स्पिच एन्ड म्युजिकमा क्लिक गर्नुभयो र जेमिनाई प्रो यो टिटिएसमा मैले यहाँनिर यो पेड भनेको छ नि, हजुरले यसमा गराएँ है त मैले। अब यहाँनिर आएपछि हजुरले दुईवटा भोइस जेनेरेट गर्न पाउनुहुन्छ, एउटा मल्टी स्पिकर भनेको संवाद टाइपमा पनि पाइन्छ यहाँनिर, होइन म एउटा सिङ्गल, हामीले अहिले सिङ्गल बनाउँदैछौँ, के बनाउँदैछौँ भन्दाखेरि एउटा शुभकामना, नयाँ वर्ष 2083 को हार्दिक शुभकामना होइन, मेलम्ची टेक हबको परिवारको तर्फबाट। ओके, अनि यहाँ इन्स्ट्रक्सन भनेको छ माथि, यो इन्स्ट्रक्सनमा के राख्ने त भन्दाखेरि हजुरले यहाँनिर इन्स्ट्रक्सनमा यो सट्ट हटाइदिने र इन्स्ट्रक्सनमा हामीले प्रम्प्ट देख्दैखेरि यहाँ इन्स्ट्रक्सन भनेको छ नि, यो टाइपको इन्स्ट्रक्सन हजुरले राखिदिनुहोस्। इन्स्ट्रक्सन भनेको ठाउँ सट्ट कपी गरिदिनुहोस्, कपी गरेर यो इन्स्ट्रक्सनमा आएर ओके यहाँनिर छ, यो इन्स्ट्रक्सनमा त्यसलाई पेस्ट गरिदिनुहोस्। यो पेस्ट गरिसकेपछि अब यहाँनिर कुरा हुन्छ, यहाँनिर हजुरले यो भोइस छ नि, अब हामीले यो फिमेल भोइसमा गर्ने हो कि मेल भोइसमा गर्ने, यहाँनिर यो प्ले गर्दै हामीले यो भोइसहरू सुन्न मिल्छ। कुन टाइपको भोइस हामीलाई चाहिँ हाम्रो कन्टेन्ट अनुसार सुइटेबल हुन्छ त्यसलाई सेलेक्ट गरिदिने। अब हेर्नुहोस् त, यसरी प्ले गर्नु, यो फिमेल भोइस भयो, यो मेल भोइस भयो। ल यसरी यसमा आफ्नो मिल्दैन, आफ्नो मिल्ने भनेको हामी पढ्छौँ सर, इलेभेन ल्याब्स अरू अरू टुल्सहरू छन् है सर। अब यो चाहिँ हजुरले यसरी भोइसहरू ओके, ल यो छानिदिउँ है। यो सेलेक्ट गरेर अब यहाँनिरबाट यहाँ रन भनेको छ, यहाँ हेर्नुहोस् त, हजुरले यसलाई रन गरिदिनुहोस् यसरी, यसले भोइस जेनेरेट गर्न थाल्छ है। अब कुनै बेला एआईको इस्युले गर्दा भोइसहरू जेनेरेट नहुने अवस्था नि हुन्छ, कुनै बेला चाहिँ यो त्यति बेला अब किन भएन भन्नुभन्दा पनि कुनै बेला यहाँनिर यो टुल्समा नै इस्यु आएको अवस्थाहरू पनि हुन्छ। ओके, हाम्रो साथीहरूले ह्यान्ड रेज गरिरहनु भएको छ। मैले यहाँ क्लास एकछिन गर्दाखेरि अहिले म हजुरहरूसँग के क्वेसन के अरे लिउँला, क्वेसनहरू लिउँला। यो जेनेरेट भएपछि म एउटा यो प्रोजेक्ट सिद्धाएपछि हजुरसँग लिन्छु है। जस्ट अहिले हजुरहरू सुन्नु मात्रै होला। हाम्रो विक्रम सरले पनि ह्यान्ड रेज गरिरहनु भएको छ। हजुरको यो आयो नि। अब यहाँनिर हजुरले यो तिनवटा डटबाट यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। अब यसको पछाडि अब हामीले त सामाजिक सञ्जालमा राख्दाखेरि र भिडियो एडिटिङ गरेर यसको चाहिँ ब्याकग्राउन्डमा राख्दाखेरि त हामीले यसको ब्याकग्राउन्ड म्युजिकहरू दिन्छौँ, यसले ब्याकग्राउन्ड म्युजिकहरू चाहिँ यहाँ ल्याउने भएन है। ओके, यो टाइपबाट चाहिँ हामीले बनाउन सक्ने भयौँ है। अब हजुरले यो चाहिँ फिमेल भोइसमा आयो, अलि हजुरलाई अर्को चाहियो, यो टाइपमा गर्नु पर्यो। अब यो इन्स्ट्रक्सनले भर पार्छ क्या, इन्स्ट्रक्सन कस्तो राख्ने हो यो टाइपको कुराहरूमा। जस्तो यहाँ हामीले अहिले कन्टेन्ट बनाउँदाखेरि इन्स्ट्रक्सनकै कुरा हुन्छ, अब इन्स्ट्रक्सनमा के राख्छौँ त्यो टाइपबाट चाहिँ यसले जेनेरेट गर्ने भयो। ओके, अब यो इन्स्ट्रक्सन यतापट्टि यो सेम छ कि के छ, यो इन्स्ट्रक्सन राखौँ है त। अब यो इन्स्ट्रक्सन राखिदिउँ एकचोटि। ओके, ल यो इन्स्ट्रक्सन राखेर हेरौँ। हजुरले यहाँ इन्स्ट्रक्सन सबैमा एउटै राख्ने होइन, एडभर्टाइजमेन्ट छ भने त्यो टाइपको इन्स्ट्रक्सन कहाँबाट लिने होइन, च्याट जिपिटीबाट यो अडियो जेनेरेट गर्दैछु, यसको लागि कस्तो इन्स्ट्रक्सन राख्ने हजुरले त्यहाँ सोधेपछि त आइहाल्छ। अनि यहाँनिर हजुरले अब यो डाउनलोड गर्न सक्नुहुने भयो। यहाँ यसबाट अब जस्तो न्युजहरू, अब न्युजहरू बिबिसीले धेरै न्युज अबुहरू चाहिँ अहिले एआईबाट जेनेरेट गरेर बजाउँछ, टेस्टहरूबाट गरेर होइन, त्यो यसले राम्रो रिजल्ट दिन्छ। अनि अहिले यो हजुरलाई मल्टी पनि म देखाउँछु यहाँनिर है। यो जेनेरेट भइरहँदाखेरि म एउटा कन्टेन्ट बनाउँछु यहाँनिर। यहाँ कन्टेन्ट ल ओके, ल हेर्नुहोस्, यसरी चाहिँ हामीले अडियो यसरी जेनेरेट गर्न सक्ने भयो। हामीलाई अब कुनै पनि कन्टेन्टहरूको बारेमा अथवा डकुमेन्टरीहरू बनाउनु पर्यो, त्यो डकुमेन्ट्रीहरूको चाहिँ रेकर्डहरू गरेर बस्नु परेन। हामीले कुन पर्पोजको लागि चाहिँ हामी जेनेरेट गर्दैछौँ त्यही उसले। जस्तै अब हजुरले यहाँनिर संवाद गर्नुभयो कुनै होइन, संवाद बनाउनु भयो यहाँनिर, त्यो संवाद हजुरले के गर्न सक्नुहुन्छ, यसैबाट बनाउन सक्नुहुन्छ। जस्तै अब अहिले हाम्रो मैले एउटा अलिकति अगाडि जेनेरेट गरेको थिएँ, एकैछिन है त, त्यो संवाद बनाइरहँदा अलिकति टाइम लाग्ला। ओके, पछि आउने साथीहरू अलिकति अन्यल हुनसक्छ। यो हाम्रो आज चाहिँ डेमो क्लास हो। हजुरहरूले भोलि हामी अलि डिटेलमै पढ्छौँ एकदम बेसिकबाट। ल, यो टाइपको एउटा मैले थोरै कन्टेन्ट बनाएको थिएँ यो भिडियो जेनेरेट गर्नको लागि। यहाँ चाहिँ के कन्टेन्ट छ भन्दाखेरि भर्खर एसईईका विद्यार्थीहरू होइन, उनीहरूले चाहिँ दुईजना बिच गफ गर्दै गरेको टाइपमा चाहिँ एउटा हामी संवाद बनाउनु पर्यो लाइक है त। अब यो संवाद बनाउनको लागि एकचोटि हेर्नुहोस् है त। ल, जस्तै म यहाँ गएँ, यो यति संवाद भयो एउटाको, यो संवाद कपी गरेँ अनि हामी यसमा आयौँ है। यहाँनिर हजुरले मल्टी स्पिकर भन्ने छ नि, दुईजनाले कुरा गरेको बनाउन मिल्यो क्या यहाँनिर है। जस्तो हजुरले अब यो स्पिकर वानमा यहाँ टेस्ट राखिदिनु भयो, यहाँ यस्तो छ नि, यो टेस्ट राख्नुभयो। अब त एसईईको इक्जाम पनि सकियो यार, ओके हो यस्तो भनेको। अब यो फर्स्ट स्पिकरको साउन्ड कस्तो राख्ने हजुरले यहाँबाट छान्ने हो। फर्स्ट स्पिकर भनेको फिमेल राखिदिउँ, केटीको राखिदिउँ है त। ल, केटीको राखिदिउँ। अब स्पिकर टू भनेको छ यहाँनिर, हजुरले स्पिकर टू एड गर्दै जाने। अब स्पिकर टूमा यहाँको अहिलेको कन्टेन्ट लिएर आऊँ है, यहाँनिर यो होला सायद सेकेन्ड, यो कन्टेन्ट ल्याइदिउँ। त्यसपछि मैले यहाँ कपी गरिदिएँ यो। अब यही एले भन्नु पऱ्यो, अर्को यहाँनिर प्लस गरिदिनुहोस् हजुरले। अब यो फेरि त्यही एले के भन्छ त भन्दाखेरि त्यो एक, ओके ल यसरी राखिदिनु है। यसरी हजुरले यहाँनिर संवादहरू थप्दै जाने। अब थर्ड अर्कोले के भन्यो फेरि, के अरे भनेको यही दोहोरिरहेको छ, वान टू वान टू, दुईजना बिचको कुराकानी छ नि होइन। ओके ल, अब यहाँनिर यस्तो भयो, थोरै गरौँ हामी, धेरै लामो पनि यसलाई नबनाउँ। अब त्यसपछि एउटा डायलग थपौँ। अब डायलग अर्कोमा के छ भन्दाखेरि ओके ल, ल यति राखेर यति गऱ्यौँ। ओके, हजुरले यहाँनिर के चाहिँ गर्नु पऱ्यो, स्पिकर वानको यो छानिदिनु भयो, स्पिकर टूको भोकल कस्तो राखिदिने यहाँनिर छान्न सक्नुहुन्छ है। ल यति राख्ने एउटा फिमेल र मेल भोइसमा। त्यसपछि हजुरले यहाँनिर के गरिदिने, रन गरिदिने। इन्स्ट्रक्सन राखेको छैन हामीले, यो अलिक कन्भर्सेसन टाइपको इन्स्ट्रक्सन हो, यत्तिकै राखिदिउँ, अहिले केही फरक परेन। त्यो इन्स्ट्रक्सन चाहिँ हजुरले त्यो संवाद बनाउँदैखेरि नै इन्स्ट्रक्सन भनेर लेख्नुभयो भने त्यसले इन्स्ट्रक्सन पनि जेनेरेट गरिदिन्छ है। अनि त्यही इन्स्ट्रक्सनको आधारमा हामीलाई रिजल्ट राम्रो दिन्छ। इन्स्ट्रक्सन राख्दाको फाइदा भनेको चाहिँ रिजल्ट राम्रो दिने हो। यहाँ माथिको रिजल्ट चाहिँ त्यो अनुसार हुन्छ। ल हेर्नुहोस् त, दुईजना बिचको संवाद कति राम्रो भयो नि। हजुरले तिनवटा डटमा क्लिक गरेर यसलाई के गर्न सक्नुहुन्छ, डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुन्छ। ल मैले अडियोको पनि हजुरलाई यति नै गरेँ आज, अडियोको सेक्सन है। अरू अरू थुप्रै टुल्सहरू छन्। भोइस किलर भनेको एकदम त्यो एकदम राम्रो छ। त्यसपछि इलेभेन ल्याब्सहरू छ होइन, अरू अरू टुल्सहरू पनि छन्। ती टुल्सहरूको बारेमा हामी डिटेल भोलि पढ्छौँ विशेष गरी है। ल अब यसको बिचमा मैले थोरै क्वेरिजहरू लिन्छु हजुरहरूसँग, केही छ भने हजुरहरूले सोध्नुहोस्, नत्र हामी भिडियोको एउटा प्रोजेक्ट गर्छौँ। ओके सर भन्नुहोस् ल। हस् हस्, हजुर सर, हजुर हजुर हजुर। हजुर सर, हजुर सर, हजुर हजुर। हजुर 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 मजाले हुन्छ। इङ्ग्लिस हामीलाई चाहिएन सर, च्याट जिपिटी भएपछि त हामीलाई कुनै पनि इङ्ग्लिसको कुरै आवश्यक परेन। हजुरले रोमनमा चाहिँ यसलाई ऱ्यान्डमली हजुरलाई के चाहियो त्यो दिन सक्नुभयो। हजुरले यहाँ च्याट जिपिटीमा जानुभयो होइन, मलाई चाहिँ यस्तो चिज चाहियो, अब योसँग प्रम्प्ट लिने हो सर। हजुर, जस्तो एउटा नेपाल, ओके नेपिएल, ओके नेपालको कुनै गाउँमा, गाउँको भनौँ ल, गाउँको खेतमा किसानहरू धान रोप्दै गरेको, ल धान रोप्दै गरेको इमेज नपर्यो भन्नुभयो हजुरले। पिएआरवाई अलिअलि स्पेलिङ मिलेन भने पनि यसले बुझ्छ। हामीले स्पेलिङहरू मिल्यो भने त बेटर रिजल्ट आइहाल्यो। एउटा नेपालको कुनै गाउँ होइन, अब यो कुना भनेको चाहिँ कुनै भनेको अहिले कुनै गाउँ भन्ने बुझ्छ होइन। ऱ्यान्डमली कहिलेकाहीँ स्पेलिङहरू इरर हुँदा पनि यसले करेक्सन गर्छ है। अब हामीले यति कुरा दियो त भने कुनै गाउँमा चाहिँ किसानहरू खेतमा काम गर्दै गरेको भनेको मतलब हजुरले अहिले भने जस्तो नेपालीमा पनि यसले काम गर्छ। रोमनमा हजुरले कमान्ड दिनुभयो भने नि बुझ्छ। मात्र रिजल्ट चाहिँ कस्तो लिने भन्ने हुन्छ। रिजल्टको लागि चाहिँ भनेको हामीले प्रम्पटिङका कुरा हुन्छ। त्यो प्रम्प्ट सिक्ने भनेको हाम्रो भोलि विशेष गरी सिक्ने सुरुमा प्रम्पटिङको कुरा हुन्छ। हजुर। ल हेर्नुहोस् त, हामीले के भनेको थियो गाउँमा कुनै एउटा टक्क हेर्नु त, ल खतरा इमेज छैन त। ल हेर्नुहोस्, ल यो इमेज यसले बनायो, हामीले भर्खर प्रम्प्ट दिएको आधारमा गाउँको एउटा कति राम्रो इमेज बनाएन, हेर्नु त। गाउँको मन्दिर छ यस्तो यो टाइपको। ल ओके, ओके ल। हजुर सर, हजुर सर भन्नुहोस् त सर, हजुर सर भन्नुहोस् त। हजुर। यहाँनिर छ सर, हजुरले यो अडियोलाई प्ले गर्दै हजुरले यसरी हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हजुरहरूले यसरी हेर्न सक्नुहुन्छ, यसरी हेर्न सक्नुहुन्छ। हजुरले कुन कुन भोइस राख्ने यहाँ क्लिक गरेर चाहिँ त्यो टाइपले यसलाई चाहिँ। यो गुगल एआई स्टुडियोमा सर, हजुरलाई मैले अघि भने नि गुगल एआई स्टुडियोमा जाने र त्यहाँनिर हजुरले चाहिँ यो भोइस जेनेरेट गर्ने, यहाँनिर स्पिच एन्ड भोइस म्युजिक भन्ने हुन्छ। यहाँनिर इमेज पनि यसैले जेनेरेट गर्छ है, अहिले भिडियोहरू पनि जेनेरेट गर्छ। हामी चाहिँ यहाँनिर यो स्पिच एन्ड म्युजिकमा गएर यो काम गर्छौँ है, यो काम यहाँनिर हामी गर्छौँ। ओके। ए हुन्छ हुन्छ, हजुरले मोबाइलमा नि सजिलो हुन्छ, त्यहाँनिर मोबाइललाई डेस्कटप भ्यूमा गर्नुभयो भने एकदम। ओके सर, हुन्छ सर, हुन्छ सर, हुन्छ, हस् सर, हुन्छ। ओके सर, हुन्छ। ए हुन्छ सर, हुन्छ, अहिले हजुरहरूलाई यो भिडियो हामी सेयर गरिहाल्छौँ। ओके साथीहरू, ल अब हामी भिडियोको सेक्सनमा जान्छौँ है। भिडियोको सेक्सनमा जाँदाखेरि म हजुरहरूलाई ओके भन्नुहोस् त सर। ए भोलि हाम्रो 7 बजीबाट हुन्छ सर, 7 बजीबाट हुन्छ। 7 बजी पनि अझ चाँडो भयो सर, अहिले आजकल त अलि दिनहरू अलिकति ऊ हुँदो रहेछ सर। 8 चाहिँ यस्तो भयो सर, हाम्रो मौसम सर के छ भने मौसम सर चाहिँ 6 बजेदेखिबाट प्याक हुनुहुन्छ। 7देखि 8 सर, हजुर 7बाट 8 छ सर हाम्रो टाइम चाहिँ। मौसम सरको, हामी एकदम मौसम सरको टाइम अनुसार चाहिँ हामीले उयो गरेको सर यो। सर एकदम प्याक हुनुहुन्छ। यस सर, 1 आवर हुन्छ। त्यो बिचमा मौसम सरले छोडे पनि हामीले हजुरहरूसँग क्वाइरिज गर्न पाउँछौँ, त्यसको लागि हजुरहरू। हजुर सर, हजुर यो 5 डेजको हो सर, 5 डेज सर। हजुर सर भन्नुहोस् त सर। एकदम सर, हजुरहरूलाई सबैलाई हामी ग्रुपमा यो आजको त सेयर गर्छौँ सर। हुन्छ सर, हुन्छ सर, हुन्छ सर, हुन्छ। क्लास त बेलुका हुन्छ हजुरले। हजुर सर, हजुर हजुर। हुन्छ, हामी यो म यो क्लासको होइन सर, बेलुका हो सर, बेलुका बेलुका सर है, इभिनिङको क्लास हो। हजुर सर, हुन्छ सर। ल लास्टमा हामी यसको बारेमा अझै थप हजुरहरूलाई म प्रश्न बनाउँछु। अब एउटा प्रोजेक्ट थोरै प्रोजेक्ट गरेर हजुरहरूलाई म अनि ओके। म लास्टमा हजुरहरूलाई सबै भन्छु एकैछिन है सर, जस्ट 5 मिनटमा एउटा हामी प्रोजेक्ट गर्छौँ। ओके, हाम्रो डिजिटल मार्केटिङको सर हजुरले के भन्न खोज्नुभयो? त्यहाँ यहाँनिर हजुरले यहाँ जानुभयो स्पिच एन्ड, त्यसपछि हजुरले यहाँ यो क्लिक गरिदिनुहोस्, यो लास्टको जेमिनाई प्रो प्रिभ्यू टिटिएस, यसमा क्लिक गरिदिनुहोस्।
त्यसपछि हजुरले यहाँ सिङ्गल स्पिकर र मल्टी भन्ने छ सर, हजुरले सिङ्गलमा गर्नुहोस्, अहिले सिङ्गलमा गर्नुहोस्। माथि यहाँ इन्स्ट्रक्सन हाल्ने छ। हजुरले यहाँ चाहिँ टेस्ट ल्याएर हजुरले त्यो इमेज के अरे स्पिच जेनेरेट गर्ने टेस्टलाई ल्याएर हजुरले यहाँ राखिदिनु होला है। ओके ल, ओके सर म्यामहरू, राइट राइट राइट, एकदम सर। हजुरले यहाँ कुन कन्टेन्टलाई चाहिँ भोइसमा बदल्दै हुनुहुन्छ त्यो च्याट जिपिटीबाट त्यसलाई रिफाइन गरेर ल्याउने अनि यहाँनिर ल्याएर पेस्ट गरिदिने है सर। यस सर, रन गरिदिने, एकदम रन गरिदिने सर। यहाँ छ यो भोइस भनेको छ नि यहाँ, नो नो नो, मोरभन्दा मुनि, मोडलभन्दा मुनि भोइस छ नि, यहाँ क्लिक गरेर हजुरले यसरी सारेर यसलाई प्ले गर्दै हेर्दै कस्तो भोइस, हजुरको कमान्डिङ भोइस एडभर्टाइजमेन्टको लागि हो कि अथवा हजुरले अलिकति नरम खालको अलि ओल्ड एजको हो कि यहाँनिरबाट सेलेक्ट गर्ने होला है हजुरहरूले। ओके, म्युट गर्नु होला साथीहरू, माइक म्युट गर्नु होला। आजलाई अलिकति हाम्रो डिस्टर्ब आएको छ, त्यसलाई चाहिँ अलिकति हजुरहरूले बुझ्नुपर्छ। ओके, अब थोरै थोरै भिडियोको हामी थोरै काम गर्छौँ यहाँनिर, थोरै भिडियोको हजुरहरूले बुझ्नुहुन्छ। यहाँनिर हेर्नुहोस् है त, म हजुरहरूलाई थोरै भिडियोको सेक्सनको अलिकति कुरा गर्छु। ल ओके, भिडियोको सन्दर्भमा चाहिँ हजुरहरू यहाँनिर के हुन्छ भने हजुरको जेमिनाई प्रो लिनुहुन्छ भने प्रोहरू भनेको क्रेडिटहरू बढी हुन्छ। अब अहिले हामी FLOW flow भन्नेमा जान्छौँ। फ्लोमा गइसकेपछि हजुरहरू यहाँनिर यो गुगल ल्याब्स भन्ने सबैभन्दा सुरुमा आउँछ। यहाँनिर हजुरहरू क्लिक गर्नुभयो भने, यहाँ क्लिक गर्नुभयो भने यहाँनिर हजुरले क्रिएट विथ फ्लो भन्ने अप्सन आउँछ। यो हजुरले लगइन गर्नुपर्छ है। हजुरहरूसँग त्यहाँ सुरुमा ओपन गर्दाखेरि लगइन गर्ने अप्सन दिन्छ, एउटा जिमेल गरेर लगइन गर्नुहोला। त्यसपछि हजुरहरूले क्रिएट विथ फ्लो गरिदिने। अहिले जस्ट हेर्नुहोला, केही समय हेर्नुहोस्, यो सँगसँगै गर्नुभयो भने केही पनि बुझ्नुहुन्न है। त्यसपछि अनि यो टाइपको इन्टरफेस खुल्छ। यो हाम्रो प्रो भर्सन हो। प्रो भर्सनमा चाहिँ यसरी क्रेडिट आउँछ। हजुरको प्रो भर्सन छैन भने चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यसलाई चाहिँ यो जेमिनाई एउटा लिनुपर्छ, त्यो पछिको कुरा भयो। जस्तो एउटा मैले यहाँ एडहरू बनाउँछु, थुप्रै एडहरू बनाउँछु। यो एडहरू बनाउनको लागि भनेको यस्तो ल हेर्नुहोस् त, यो टाइपको भनेको हामीले यहीँ बनाएको एउटा प्रम्प्ट दिएर बनाएको। ल हेर्नुहोस् है त एकचोटि, यो एउटा इमेज भयो, यसले इमेज पनि बनाउँछ है। यहाँ इमेजहरू बनाउँछ, भिडियोहरू बनाउन मिल्यो, यस्तो टाइपको भिडियोहरू बनाइदिन्छ। जस्तो मैले एउटा एड बनाएको थिएँ आज, यो एड एउटा हेर्नुहोस् है त। जस्तो एउटा मोबाइल पसलको एडहरू बनाउँदा थियो मैले, एउटा म हजुरलाई देखाउँछु। थोरै भनेको हामीले प्रम्प्ट दिएको, कन्टेन्ट दिएको आधारमा चाहिँ यसले के गर्छ, यसरी भिडियोहरू जेनेरेट गर्छ। ल अब त्यसको लागि बनाउनु लागेको सर म ट्याक्क। सबैभन्दा पहिला म च्याट जिपिटीमा आएँ। च्याट जिपिटीमा आइसकेपछि पहिलो कुरो मैले के बनाउनु पर्यो भन्दा कन्टेन्ट बनाउनु पर्यो। कस्तो कन्टेन्टमा भोइस ओभर गर्ने, म एउटा कन्टेन्ट बनाएँ यहाँनिर। ल एउटा यस्तो कन्टेन्ट बनाएँ कि कस्तो भन्दा नि एउटा कन्टेन्ट कस्तोमा, एउटा किचन रुम छ, ल केआइटिसिएचइएन किचन रुम छ है, रुम छ जहाँ टेबलमा के छ त ल, जस्तै काउली, बन्दा, आलु होइन, गोलीभेडा, ल गोलीभेडा अनि गाजर, मुला होइन, मुलाहरू छन् है। अब त्यो मध्ये अब काउलीले ल ल गाजर नो नो के अरे बन्दाले बोल्दै गरेको, बोल्दै गरेको। र उसले चाहिँ के भनेको त भन्दा म बन्दा हुँ, बन्दा हुँ, डट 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 क्या, यति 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 दिनु न, यति दिनु न, यसले एउटा केही कन्टेन्ट ल्याइदिन्छ। अब सबै कुरा लेखेर हामीलाई यहाँ टाइम अलि लिमिट छ। हजुरहरूले म्युट गर्नु होला ल, यहाँ एकदम माइक डिस्टर्ब आइरहेछ। एउटा प्रम्प्ट आयो ल, यसले के लेख्यो भने नि, म बन्दा हुँ, मलाई धेरैले साधारण तरकारी ठान्छन्, तर म भित्र लुकेको छ भिटामिन त हेल्थको पावर हो। अब हजुरले यसबाट एउटा यति 8 सेकेन्डको क्रिएट गर्छ यसले। ल यति यति मात्रै, यति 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 अट्दैन होला सायद, अटेन भने पनि ठिकै छ। ओके, जति अट्छ त्यसपछि हामी यहाँनिर आयौँ। हजुर यहाँनिर आउनुभयो र यहाँ आइसकेपछि हजुरले यहाँनिर हेर्नुहोस्, भिडियो बनाउनु मिल्छ, इमेज बनाउनु मिल्छ है, इमेज बनाउनु मिल्छ, भिडियो सबै कुराहरू बनाउनु मिल्छ। अनि यो भिडियोको साइज पनि 9:16मा, 16:9, यसको डिटेल अरू कुराहरू धेरै छ, त्यो कुराहरू हामी भोलि पढ्छौँ। बट अब हजुरले यो ल्यान्डस्केप साइडमा बनाऊ, यहाँनिर यो प्रम्प्टलाई, अहिलेको प्रम्प्टलाई ल्याएर यहाँ राखिदिउँ, म बन्दा हुँ होइन, यो टाइपले यसले भनेको कुरालाई यहाँ पठाइदिउँ, प्रम्प्ट दियौँ। अब यसले कस्तो जेनेरेट गर्छ हेर्दै जाउँ है त। विशेष गरी फोकसै हामी यहाँबाट हो, हामीले एडहरू बनाउने पनि यसैबाट गर्छौँ। जुन हाम्रो एडहरू हजुरहरूले जुन हेरेर आउनुभयो नि, त्यो एड पनि यही फ्लो भन्ने टुल्सबाट बन्छ। यो चाहिँ 100% पुगिसकेपछि यसले चाहिँ 8-8 सेकेन्डको जेनेरेट गर्छ र यसलाई हामीले जोडेर एउटा अलि त्यसलाई चाहिँ एडिटिङको पाटोबाट गर्छौँ। जस्तै यहाँ हामी क्यापकटको पनि हजुरहरूलाई थोरै कन्सेप्टहरू दिन्छौँ। हाम्रो क्लास जोइन गरिसकेपछि हजुरहरूले एक महिनाको यो क्यापकटको सब्सक्रिप्सन पनि पाउनुहुन्छ। हाम्रो भोलि 10 बजीसम्म क्लास रेजिस्टर गर्ने साथीहरूलाई हामीले 3वटा टुल्सहरू फ्री एआईको दिने पनि छौँ, क्यानभा 1 इयर, क्यापकट 1 मन्थ र च्याट जिपिटी 1 मन्थको पनि हामीले त्यो दिन्छौँ। ओके ल, अब यहाँ क्यापकट एकछिन ओपन हुँदैछ है त। 63% भयो, यो कम्प्लिट हुन दिनुहोस्। साथीहरूको एकदम डिस्टर्ब आइरहेछ है, मैले म्युट गरिदिएँ। ल ल ओके, जेनेरेट भयो है त। अब हेर्नुहोस् है, हामीले के भनेको थियौँ प्रम्प्टमा भनेको एउटा टेबलमा चाहिँ यो त एउटा एनिमेसन टाइपको भयो। हजुरले यहाँ आफ्नै फोटो राखेर त्यो टाइपले जेनेरेट पनि हुन्छ है, आफ्नै इमेज राखेर पनि यसले चाहिँ जेनेरेट गर्छ। त्यो कसरी गर्ने भन्ने कुरा हामी यो फुल क्लासमा प्रम्प्टिङदेखि लिएर गर्ने कुरा हामी त्यो गर्छौँ। यसरी चाहिँ यसरी हेर्नु त, नेपाली पनि यसले राम्रो बोल्छ नि। ओके, यहाँ हजुरले यो डाउनलोड गर्न सक्नुहुन्छ यहाँनिर है, यहाँ डाउनलोड अप्सन छ, हजुरलाई कुन क्वालिटीमा डाउनलोड गर्ने, हजुरले यो 1080 पीसम्मको स्केलमा चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यसलाई डाउनलोड गरेर चाहिँ हेर्नु त एकछिन, यहाँ एकैछिन सर, एकछिन, यहाँ सिद्धिएको छैन है, थोरै थोरै थोरै। ल यो यसरी जेनेरेट हुन्छ। ल ओके सर, सोध्नुहोस् त। पेडमा पनि आउँछ। यो हाम्रो प्रो हो होइन सर, यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ यो प्रो हो है। यसलाई के गर्नुपर्छ भने नि एडिटिङ गर्दाखेरि यसलाई हामीले के गर्नुपर्छ, यसलाई यो क्रप गर्नुपर्छ कि। जस्तो यहाँ क्यापकट खुलेन, एकछिन ल खुले। जस्तो हामीले यो एड हजुरहरू यो विज्ञापन भिडियोहरू हामी बनाउँछौँ, यो विज्ञापन भिडियोहरू बनाउँदाखेरि पनि यहाँ हेर्नुहोस् है त एकचोटि। जस्तो यो मैले एउटा अस्ति एउटा के भने हाम्रो झापाको एकजना सरको यो चिज बलको चिज चाहिँ एउटा एड बनाएको थियो, झापाली चिप्सको। यो सबै एआईबाट जेनेरेट भएको ऊ नै हो है। अब यसलाई के गरेको छ भन्दाखेरि यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ, यसको मुनि यो पुरा गर्ने हो भने यहाँनिर यहाँ लोगो छ नि भिओई, तर यसलाई हामीले के गर्यौँ भन्दाखेरि यसलाई क्रप गऱ्यौँ कि सर, यो टाइपबाट यसलाई चाहिँ यसरी लुकायौँ, यसलाई यसरी एडजस्ट गऱ्यौँ।
एडिटिङको पार्ट हो यो। क्यापकटको एडिटिङ इजी पनि छ। हजुरहरूलाई यसको एक महिनाको सब्सक्रिप्सन हामी दिन्छौँ। यो हेर्नुहोस् है त यहीँ। यसरी एडिटको पार्ट हो। यसलाई जोड्ने प्लेटफर्म भनेको चाहिँ क्यापकट नै इजी छ यति बेलाको लागि, होइन? हजुरले अरू अरू प्रिमियम प्रोहरू चलाउनुहुन्छ भने पनि त्यो पनि मिल्यो। हामीले सबै एडिटिङहरू यहाँ यसरी नै गर्छौँ। यो सबै एआई जेनेरेट भिडियोहरू हुन्, एआई जेनेरेट एडहरू हो। जस्तो यो अस्ति हाम्रो एउटा जेमिनाईको एउटा एड पनि हामीले यसैबाट बनाएको छौँ। यो पनि सबै उसबाटै जेनेरेट भएको हो, यो एआईबाट। ल, यसरी चाहिँ हजुरले यसबाट जेनेरेट गर्न सक्नुहुन्छ। अनि फोटो अपलोड गरेर त्यसलाई भोइस ओभर पनि गर्न सक्नुहुन्छ है। जस्तो लाइक म एउटा हो, यो यहाँबाट भन्नुभयो। मिल्छ सर, मिल्छ सर, मिल्छ सर, मिल्छ। त्यो हामी प्रम्पटिङका कुरा हुन्छन्, त्यो प्रम्पटिङका डिटेल्स कुराहरू त हामी भोलि नै पढिहाल्छौँ। जस्ट आज भनेको हाम्रो डेमो क्लास हो। यहाँनिर हजुरलाई मैले देखाउँछु। जस्तै यहाँनिर हेर्नुहोस् न, यो एकछिन म भन्छु, सिकाउँछु अहिले। ल हेर्नुहोस्, यो भर्खरै मैले हेर्नुहोस् है त। अब जस्तो हजुरले यहाँनिरबाट के गर्नुभयो, पहिला कन्टेन्ट बनाउनु भयो। कन्टेन्ट बनाउनको लागि ओके, फर्स्ट अफ अल हजुरले च्याट जिपिटीमा जानुभयो, कन्भर्सेसन टाइपको बनाउनु पऱ्यो भन्नुभयो नि हजुरले, होइन? त्यसको लागि स्क्रिप्ट लेख्ने हो सर। स्क्रिप्ट सबैभन्दा कुरा कन्टेन्टको लागि छुट्टै एउटा फर्मुला छ, त्यो हजुरहरूलाई नोट पनि हामी प्रोभाइड गर्छौँ भोलि है। जस्तो अब यहाँनिर हजुरले एउटा पहिला कुरो सिन क्रिएट गर्ने हो। ल एउटा नेपालको गाउँमा एउटा सानो घर छ हो, घर छ, घरको आँगनमा बुढा बा र आमा गफ गर्दैछन्। अब उनीहरूले भनेको कुरा हजुरले यसो यस्तो राखिदिनु न एउटा, यसले जेनेरेट गरिहाल्छ क्या। गर्दैछन् र के भन्दैछन्, ए बुढाले भन्छन्। अब बुढाले के भन्छन् त, एक्लो भइयो है, कसरी काट्ने होला हाम्रा दिनहरू। यस्तै डट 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 यसो अहिलेलाई हामी जस्ट यति गरेर यो कन्टेन्टमा चाहिँ, यो सिनमा चाहिँ स्क्रिप्ट चाहियो, SCRIPT भन्नुभयो हजुरले। ल यति भनिदिनु भयो, यसले एउटा चाहिँ सिन जेनेरेट गरिदिन्छ यहाँनिर। र एउटा गाउँमा चाहिँ होइन, ओके ल ए बुढी हेर न हो, हामी त अब बुढेसकाल एक्लै भयौँ है, छोराछोरीहरू सबै आफ्नै काममा। हजुरले के यो सबै 8 सेकेन्डको भन्दा यसले दिँदैन, त्यो कारणले गर्दा हामीले नेक्स्ट नेक्स्ट गर्दै जाने हो है। अब हजुरले यो यति दिएर यहाँनिर अब इङ्ग्लिसमा दिँदा चाहिँ रिजल्ट राम्रो हुन्छ यो सिन चाहिँ है। अब VEO3को लागि भन्नुपर्छ हजुरले। थ्रीको लागि 8 सेकेन्ड, जम्मा 8 सेकेन्डभन्दा यसले जेनेरेट गर्दैन। भिडियो प्रम्प्ट यति भनिदिनु होला हजुरले। अनि यसले 8 सेकेन्डको लागि एउटा भिडियो यसरी प्रम्प्ट लेखिदिन्छ, ओल्ड म्यानले ओल्ड वुमनले। ल यसलाई अनि हजुरले के गर्ने, यहाँबाट कपी गरिदिनुहोस्। अब हजुर फ्लोमा आउनुहोस्। यहाँनिर यहाँ आइसकेपछि हजुरले यहाँ यो भिडियो ल्यान्डस्केप बनाउने कि प्रोटेक्ट बनाउने त्यो कुरा हजुर छान्न पाउनु। ल्यान्डस्केपै बनाऊ है। यहाँनिर म यो लाइटमा राख्छु। यो यहाँनिर हजुरले यो लाइट फास्ट भन्ने हुन्छ, लाइटमा राख्नुभयो भने 10 क्रेडिट मात्रै खर्च हुन्छ है। 10 क्रेडिट मात्रै खर्च गरौँ अहिले। र यसलाई हामी पठाइदिउँ। यसले जेनेरेट गर्दैछ, 7% भइरहेछ। ओके, हाम्रो ओके पूर्ण सरले ह्यान्ड रेज गर्नुभएको छ सर। ल यो जेनेरेट हुँदै गर्दा हजुरको केही क्वेसन छ भने भन्नुहोस् त सर। ए ल हुन्छ हुन्छ, म सिकाउँछु ल सर, एकैछिन थोरै समय। हजुर सर, यो सबै क्लास त हाम्रो रिपिट हुन्छ सर। हामी प्रम्प्टिङबाट जान्छौँ। अहिले त हजुरहरूलाई अन्यल भएको छ प्रम्प्टिङ कसरी गर्ने होइन। अहिले त हामी ऱ्यान्डम कुराहरू गरिरहेछौँ। अनि यो हजुरलाई एकदम टु the point हाम्रो कन्टेन्ट वाइज जान्छ हजुरहरूले त्यसको लागि। अब हजुरले यसलाई यो तिनवटामै डाउनलोड गर्न सक्नुहुन्छ होइन। यो यसमा अलि राम्रो हुने भयो। हामी यो ओरिजिनल 7.20 यसमा गऱ्यौँ। ल यसलाई चाहिँ अनि हामीले अहिले म हजुरहरूलाई सबैलाई त्यो हाम्रो जेनेरेट भएको उहरू सबै हाम्रो ग्रुपमा लगा हालिदिन्छु म है। ओके सर, भन्नुहोस् त हजुरले के भन्दै खोज्दै हुनुहुन्थ्यो? हजुर सर, ए कसले के भन्दै, ओके ल ठिक छ। हजुरले यसरी जेनेरेट गर्न सक्नुहुन्छ है। ओके भन्नुहोस् त। 8 सेकेन्डभन्दा हुँदैन सर अहिलेसम्म। हजुर, 7 बजीदेखि 8 बजीसम्म हुन्छ सर भोलि। हजुरहरूलाई सबैभन्दा सुरुमा प्रम्प्ट राइटिङको कुराहरू सुरु हुन्छ। हाम्रो मौसम पुरी भन्ने सर हजुरहरूले यहाँ बुझ्नुहुन्छ। यहाँनिर मैले थोरै हजुरहरूलाई अब उहाँको विज्ञापन गर्न खोजेको भन्दा पनि उहाँ जतिको बेस्ट टिचरै छैन नेपालमा। हामीले पनि धेरै। हजुर सर, एकदम हो। म थोरै हजुरलाई मौसम पुरी सरको बारेमा थोरै यहाँ देखाइहालेँ। हजुरले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। ओके, यहाँनिर मैले मौसम पुरी सरको थोरै है। ओके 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 ओके, मौसम पुरी सरको राइट। ल उहाँले चाहिँ एकदम यो एआई फिल्म मेकिङको उसमा गर्नुहुन्छ। उहाँले चाहिँ हेर्नु न, यो अहिले जस्ट 1 मिनटको उहाँले फाइट सिन चाहिँ एउटा चाहिँ यसरी चाहिँ यो फिल्म मुभीको चाहिँ एउटा सिन क्रिएट गर्नुभएको छ। कति राम्रो छ नि यो। उहाँ हो होइन, उहाँ चाहिँ अनि यस्तो यस्तो बनाउनुहुन्छ उहाँले। अब नेपालको चाहिँ दुईजना हुनुहुन्छ अहिले चलचित्र बोर्डको एआईको बारेमा चाहिँ यो ट्रेनिङ लिने, एकजना उहाँ हुनुहुन्छ, एकजना महिला हुनुहुन्छ है, हाम्रो एकजना हुनुहुन्छ है। यसरी अब उहाँले चाहिँ थुप्रै एआई त्यो यो महाभारतको यो पनि गर्नुभएको छ कि एउटा, हजुरले युट्युबमा हेर्न सक्नुहुन्छ मौसम एआई भन्ने। यहाँनिर उहाँले चाहिँ यो टाइपको एउटा हेर्नु त, यो यस्तो यस्तो सिनहरू कस्तो क्रिएट गरेर उहाँले चाहिँ। अनि जति पनि अहिले हजुरहरूले क्लासहरू रहनुभएको हुन्छ, 999, 1500 यतिमा गरिरहेको छ। यो सबैभन्दा सुरुमा यो 5 days AI content creation भनेर मौसम सरले नै ल्याएको कन्टेन्ट हो त्यो। सबभन्दा मौसम एआई भन्नेबाट उहाँले चाहिँ क्लासहरू सुरु गर्नुभएको थियो। त्यही क्लास चाहिँ अहिले सबै साथीहरूको कपी पेस्ट हो त्यो। कपी पेस्ट गर्दै त्यो क्लासहरू गरिरहनु भएको छ। सबैभन्दा सुरुमा कन्टेन्ट नै उहाँले ल्याउनु भएको हो। अब छिट्टै हाम्रैबाट लन्च हुन्छ, उहाँले 7 डेजको कन्टेन्टहरू पनि सुरु हुन्छ यसभन्दा पछि है। अनि हाम्रो अर्को 7 डेजको कन्टेन्टमा चाहिँ के छ भन्नु होला भने अहिले हाम्रो 5 डेजमा जोइन हुने साथीहरूले त्यसमा भनेको चाहिँ 50%मा जोइन हुन पाउनुहुन्छ। टोटल्ली कन्टेन्ट फरक आउँछ। यो 5 डेज कन्टेन्ट क्रिएसन भन्ने क्लास चाहिँ अब धेरै भइसक्यो, लगभग धेरै साथीहरूले लिइसक्नुभयो। यो बेसिक हुन्छ, यसमा लिइसकेपछि भनेको हाम्रो त्यो 7 डेजकोमा अलि भास्ट हुन्छ है। त्यो चाहिँ त्यसमा हामी 50% डिस्काउन्ट गर्छौँ हाम्रो साथीहरूलाई है, हाम्रो एकपटक जोइन हुने साथीहरूलाई। र हाम्रो यहाँभन्दा अगाडि जोइन हुनेलाई नै अहिले हामीले 50% डिस्काउन्टमा जोइन हुने अवसर त्यो प्रदान गरेको छौँ। हजुरहरूलाई त्यो फाइदै हुन्छ। र मैले अब थोरै अब लगभग यो आजको कन्टेन्ट यो क्रिएसनको यो हाम्रो डेमोको रूपमा गर्ने प्रोजेक्ट भनेको चाहिँ हाम्रो लगभग यति नै हो होइन। हजुरहरूलाई अब हजुरहरूसँग म केही क्वेरिजहरू लिन्छु। त्यसपछि भनेको हाम्रो यो हजुरहरू जोइन भइसकेपछि हामीले यो 5 डेजको भनेको चाहिँ रेकर्डेड भिडियो पाउनुहुन्छ पर डे हजुरहरूले, र एउटा प्रोफेसनल 5 डेज वर्कसपको चाहिँ सर्टिफिकेट्स पाउनुहुन्छ। र हजुरहरूलाई हामीले 1 मन्थको क्यापकट, 1 मन्थको च्याट जिपिटी र 1 इयरको जे यो क्यानभा भन्ने, कतिको साथीहरूले क्यानभा युज गर्नुभएको छ। यो क्यानभा भनेको चाहिँ ग्राफिक्स डिजाइनिङको लागि चाहिँ एकदम बेटर टुल्स हो यो टुल्स हो है। यहाँ चाहिँ हजुरहरूले नपाउने चिज भन्ने चिज केही छैन। यो क्यानभा भन्ने यो एकदम हामीलाई फोटोसपको डिजाइनिङहरू जान्दैनौँ भने, अनि अघि हाम्रो एकजना सरले म डिजिटल मार्केटिङको काम गर्ने, त्यसको लागि चाहिँ चाहिने सबै कुराहरू यहाँबाट हामीले सजिलै बनाउन सक्छौँ। हामीलाई कुनै यार्डहरू बनाउनु पर्यो, विभिन्न कुराहरू होइन, जस्तो हजुरलाई चाहिँ एउटा कुनै प्रोफेसनल सर्टिफिकेट बनाउनु पर्यो भने हजुरले सर्टिफिकेट लेखिदिनु भयो यहाँ। सर्टिफिकेट हजुरलाई धेरै टाइपको सर्टिफिकेटहरू छ, which one is better के अब हजुरले छान्न सक्नुहुन्छ। अनि यसलाई कस्टम गर्न सक्नुहुन्छ, यसको डिजाइनहरूमा आफ्नो डिटेल्सहरू हाल्न सक्नुहुन्छ। यसलाई चाहिँ हजुरले अब कस्टमाइज गरेर यसलाई चाहिँ विभिन्नहरू बनाउन सक्नुहुन्छ। अनि हामीले दिने यो क्यानभामा चाहिँ नेपाली फन्ट्सहरू हजुरहरूले सबै प्रयोग गर्न सक्नुहुन्छ, प्रोफेसनल टाइपका नेपाली फन्टहरू प्रयोग गर्न सक्नुहुन्छ। एआई रिमुभहरू, भिडियो एडिटिङहरू यहीँबाट हुन्छ, त्यसपछि गएर फोटो एडिटिङहरू सबै हुन्छ। मजाले यहाँबाट चाहिँ यो कामहरू हामी गर्न सक्छौँ। हजुरहरूले इमेजको त्यो ब्याकग्राउन्ड रिमुभ गर्नको लागि चाहिँ क्वालिटीहरू घट्छ नि अरू अरूमा, तर यसमा घट्दैन। हजुरले यहाँ अपलोड गरेर हामीहरूको यो क्यानभामा काम गर्दाखेरि जस्तो इमेजहरू हजुरहरूले यो ब्याकग्राउन्ड इमेजहरू हटाउनु पर्यो भने, जस्तो यो फोटो चाहियो मलाई, यसको ब्याकग्राउन्ड हटाउनु पर्यो भने अब हामीले त्यो बिजी रिमुभबाट गर्दा यसको ब्याकग्राउन्ड क्वालिटी घट्छ नि। यहाँनिर यसको यो अप्सन छ, यो हामीले प्रो दिएपछि मात्र हजुरहरूको यो फङ्सनहरू एक्टिभ हुन्छ है। अनि यहाँनिरबाट हजुरले यो हेर्नुहोस् त, यसको ब्याकग्राउन्ड यस्तो इजिली हट्छ, हेर्नु नि यसको ब्याकग्राउन्ड कति हट्यो र यसको क्वालिटी लेस हुन्न के, यति राम्रो टुल छ एउटा यो। ल हेर्नुहोस् त, यो कुराहरू हटाइदिएर मैले जस्तो फोटोको देखाउन खोजेँ मात्रै हजुरहरूलाई यो स्याम्पलको रूपमा। ल हेर्नुहोस्, फोटो एडिटिङदेखि लिएर सबै हुन्छ। यो फोटोलाई हजुरले यो त उसको हामी एडिटिङ गर्दैछौँ, फोटोतिर लगेँ मैले हजुरहरूलाई अलिक यो डेमो देखाउनको लागि मात्रै हो। अनि यसको चाहिँ एडिटिङ गर्न सक्छौँ हामीले, यसको कलरिङहरू मिलाउने है, सबै कुराहरू गर्न सक्छौँ। यसरी चाहिँ हामीले प्रोजेक्टहरू गर्न सक्छौँ। ल, अनि यहाँनिर लोगोहरू डिजाइन गर्ने, हजुरहरूले ब्यानरहरू बनाउने, जुनसुकै कामहरू पनि गर्न सकिन्छ यहाँनिर एउटा के यहाँ गर्न नसकिने भने केही छैन। लोगोहरू बनाउनेदेखि लिएर सबै कामहरू गर्ने। यो पनि हामी 1 इयरको भ्यालिडिटी हुन्छ, यो पनि सबै हाम्रो स्टुडेन्टहरूलाई चाहिँ यो प्रोभाइड गर्छौँ हामीले है। ओके, ल ल, अब हजुरहरूको केही क्वेरी छ भने गरौँ, नत्र भने आज हामी छुट्टिनुपर्छ र भोलि हामी रजिस्टर गर्नु होला साथीहरूले। त्यसपछि हामी भोलि 7 बजेबाट चाहिँ मौसम सरबाट क्लास गर्छौँ। ल, ठ्याक्क हजुरहरूको केही क्वेरी छ भने चाहिँ हजुरहरूले गर्नुहोस् त। ल, ओके सर, भन्नुहोस् ल। हजुर हजुर सर, सुनिरहेको छ, भन्नुहोस् त हजुर। यो झापाको भनेको अस्तितिर पठाएको सर मैले यो।
यो चाहिँ हाम्रो एकजना सरलाई पठाएको, हाम्रो एकजना उहाँले पनि खास एडको काम गर्नुहुँदो रहेछ सर। अनि हामीले बनाएर चाहिँ उहाँलाई दिएको थियौँ। उहाँले अब कतिमा उता सेल गर्नुभयो, के गर्नुभयो, त्यो अब त्यो पाइरिस त्यो कुराहरू पनि नगर्ने होइन। हाम्रो यो ए यो सरले गर्नुभएको सर, हाम्रो यो के हुनुहुन्छ, यो हाम्रो यो कम्पनीले प्रोभाइड गर्छन् क्या सर। यो एसआर अल सर्भिस हब भन्ने छ सर। अनि उहाँले हामीलाई कन्टेन्ट दिनुहुन्छ यसरी सर। यहाँनिर हजुरलाई अब यहाँनिर हजुर यसरी कन्टेन्ट दिनुहुन्छ यो। अब उहाँको यो बनाइदिनु बाँकी छ, हामीले यो बनाइदिनु बाँकी छ। ए ए ए ए ए ए। अनि यो यो यहाँ ए ए हजुर सर, हजुर। हजुर सर, हजुर सर, हजुर। हजुर सर, हजुर। ए ए ए ए ए ए ए जस यो कन्टेन्ट अब उहाँले कन्टेन्ट दिनुभएको हामीले, अनि हामी यसरी रेडी उहाँको पनि एउटा हामीले नै बनाएछौँ यो। अँ, यो- हो, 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 हजुर सर, हजुर। हामीले चाहिँ अलिक सस्तै गरेका छौँ सर। यो अब खास 5,000, 3,500, हजार कति कति लिन्छ। हामीले 2,000मा सम्पूर्ण एडहरू, विशेष गरी हामीलाई चाहिँ उसको एड आउँछ सर, यो मेन पावरहरूको। अहिले त विदेश बन्द भएर हामीलाई नै अलिकति समस्या भएको छ। ए त्यस्तो छ सर। ल। हजुर सर, हजुर हजुर। ए हुन्छ सर। हामीले रेकर्डेड भिडियोहरू, एकदम रेकर्डेड भिडियोहरू हामी उपलब्ध गराउँछौँ हजुरहरूलाई। यो हजुरहरूले मौसम पुरी सरसँग लिएको क्लास भनेको त्यति हजुरहरूलाई चिन्ता लाग्दैन सर। अहिले पनि धेरै अनलाइन क्लासहरूमा चाहिँ उहाँकै कन्टेन्ट हो यो। 5 days AI content creation भनेर उहाँले ल्याएको कन्सेप्ट हो सर। सबै सर म्यामहरूले। हजुर, त्यो अलिक पछि हुन्छ सर। यो लगभग उहाँको अब यो अलिक व्यस्त हुनुहुन्छ उहाँ आजकल अलिकति फिल्मिङ लाइनिङतिर। उहाँको चाहिँ हजुरलाई मैले यहाँ अघि पनि भने, उहाँ त्यो हजुरले हेर्नु होला, विशेष गरी एआई फिल्म मेकिङकै उसतिर लाग्नु भएको छ कि सर चाहिँ। अनि हामीहरूकोमा चाहिँ उहाँले यो वर्कसप गर्नुहुन्छ सर 5 डेजको, तर धेरै राम्रो हुन्छ हजुरहरूलाई। त्यति यो छि मैले लिएछु केही बुझेन यति जाबो कुरो जस्तो होइन। उहाँले दिने गुदी फरक छ कि सर। यो गर्न त एआई जसले नि गर्छ, च्याट जिपिटीबाट सहयोग लिएर गर्ने र भिडियो हेरेर गर्न मिल्ने भने यस्तो एआई के अरे युट्युबमा धेरै भिडियोहरू पाइन्छ, तर त्यस्तो त्यो इनर कुराहरू हुन्छ सर। उहाँहरू भनेको डिपली स्टडी गरेको एकदम IT एक्सपर्टहरू हुनुहुन्छ कि सर, यो एआईसँग रिलेटेड। त्यो कारणले गर्दा उहाँहरूले दिने उसको रिजल्ट र हजुरहरूले एड हेर्नु भएको छ नि, एआईको एड हालेको हुन्छ, उसकै एडको चाहिँ प्रोफेसनल टाइपको छैन नि सर, होइन? त्यो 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 टाइपकोले नि अनि क्लासहरू दिने यस्तो यस्तो भइरहेछ सर। त्यो कारणले गर्दा धेरै सस्तो हेरेर हामीले क्लास लिएर अर्ध ज्ञान हुनुभन्दा जे होस् प्रोफेसनल मान्छेहरूसँग सिकेको ज्ञानले अलि लङ लास्टिङ, त्यसले चाहिँ अलिकति राम्रो हुन्छ है सर। त्यो भएर नि हजुरहरूलाई ओके। ल अब के छ, आज हामी छुट्टिनु पर्ला यतिकैमा। म हजुरहरूलाई यो भिडियो प्रोभाइड गर्छु। अनि हाम्रो ओके ओके सर, हुन्छ सर, ल भन्नुहोस् त। नर्मल्ली धेरै गर्दैन हामीले पनि। च्याट जिपिटी वान मन्थको चाहिँ प्रोभाइड गर्ने भनेको छौँ, तर जेनेरेट भइरहेको छैन। जेनेरेट भएन भने पनि च्याट जिपिटी जसै गरी फ्रीमा कसरी काम गर्न सकिन्छ त्यस्तै प्रोफेसनल तरिकाले भन्ने हामीसँग टेक्निकहरू छ, त्यो टेक्निकहरू हजुरहरूलाई सिकाउँछौँ। फ्लो लगइनको प्रोसेस पनि म हजुरहरूलाई सिकाउँला। त्यो हजुरहरू फ्लोमा जाने, फ्लोमा गइसकेपछि मेरो चाहिँ फेरि सबै अकाउन्टहरू यो फ्लो लगइन छ कि सर। अनि लगइन नभएको फ्लो भनेको हामी चाहिँ यहाँनिर अब मेरो सबै अकाउन्टमा फ्लो लगइन छ कि सर, त्यो भएर लगइन नभएकोमा अलिकति। हजुर। हुन्छ हुन्छ सर, सपोर्ट त हाम्रो ग्रुप हुन्छ सर। हाम्रो अगाडिको ब्याचको साथीहरू पनि यहाँ थुप्रो ब्याच यस्तो हाम्रो यस्तो यस्तो ब्याच हुन्छ, ब्याचको साथीहरू हामी सधैँ यहाँ क्वाइरिज भइरहेको हुन्छ सर, त्यो चिन्तै लिनु पर्दैन। हजुर हजुर सर, हजुर। एकदम सर, एकदम हजुर, प्र्याक्टिस चाहिँ हुनु पऱ्यो। हजुर सर, हजुर।
हो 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 हजुर। एकदम भएन सर, एकदम हजुर। हजुर सर, हजुर हजुर। हुन्छ सर, हुन्छ हुन्छ, हजुर ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्, हजुरहरूले त्यो चिन्ता लिनु पर्दैन। हाम्रो यहाँ सुरुदेखि हाम्रो भिडियो एडिटिङ क्लासदेखि जोइन भएको साथीहरू थुप्रै साथीहरू यहाँनिर हुनुहुन्छ होइन। हामीले भिडियो एडिटिङको पनि यो क्यानभा के अरे उसको गर्छौँ सर, फिल्मोरा र उसको क्यापकटकै गर्छौँ। अलि इजी पनि छ सर। मान्छेहरू अब यस्तो के छ, लङ यो लामो लामो कक्षाहरू लिनलाई अब मान्छेहरू छिटो छिटो गर्नुपर्ने, अब प्रिमियम प्रोहरू सिक्नलाई अलिक मान्छेहरू अलिकति छिटो मिठो टाइपबाट हुन्छ, अनि क्यापकटहरू नै गर्छौँ हामी। यसको छिटै हुन्छ सर। हजुर सर। कुन चाहिँ सर? ए ए अँ होइन, क्यापकट त हजुरले त्यो पुरा गर्नको लागि चाहिँ अब मन्थकै 1000मा चाहिँ हजुरकै एकाउन्टमा एक्टिभ हुन्छ मन्थली। त्यो जस्तो मैले युज गरेको नि मन्थली 1000 हो सर। अनि हजुरले क्याप नो नो च्याट जिपिटीको क्यापकटको त हजुरहरूलाई हामीले मन्थली 500मा दिन्छौँ। तर यो क्लास जोइन गर्नेहरूलाई त हामीले वान मन्थको फ्री नै दिन्छौँ सर। हजुरले ढुक्क भएर एउटा मोबाइलमा एउटा ल्यापटप अथवा कम्प्युटर दुईवटा डिभाइसमा युज गर्न पाउनुहुन्छ है। त्यो हजुरले बाहिर लिँदाखेरि 500 पर्छ सर त्यो। हजुरहरूलाई यो क्लास त्यति एक्सपेन्सिभ होइन। हामीले प्रोभाइड गर्ने टुल्सहरू नै हजुरहरूलाई लगभग हजारको अराउन्डको हुन्छ सर। ल ओके, हजुर सर, भन्नुहोस् त। हो हो सर, हो, फ्रीमा हजुरलाई 150 क्रेडिट हुन्छ। पछि हजुरले प्रोफेसनल रूपमा अलिक धेरै भिडियो बनाउँदाखेरि यो जेमिनाई भन्ने लिनुपर्छ सर। जेमिनाई लिनुभयो भने वान इयरलाई हुन्छ। त्यसमा चाहिँ हजुरलाई मन्थली 1000 क्रेडिट आउँछ। अनि त्यो जेमिनाई भन्नेबाट चाहिँ हजुरले यो बाहिरपट्टिबाट यहाँ जेमिनाई भन्ने छ, यसबाट तिनवटा भिडियो जेनेरेट हुन्छ प्रत्येक दिन। यो जेमिनाई भन्नेले चाहिँ तिनवटा भिडियो चाहिँ हामीलाई फ्रीमा जेनेरेट गर्न दिन्छ। यो प्रो लिइसकेपछि हजुरले यहाँनिरबाट यो क्रिएट भिडियो भन्नेबाट यहाँनिरबाट भिडियो बनाउनु भयो भने, जस्तो लाइक अघि हामीले एउटा प्रम्प्ट थियो नि, ओके सरी, यो प्रम्प्टलाई टक्क यहाँ ल्याएँ। जस्तो मैले यहाँ हजुरलाई यहाँनिर अब यो बाहिर जेमिनाईमा यहाँबाट हजुरले यसो राखिदिनु भयो भने यसले यहाँ चाहिँ राम्रो बनाउँछ, तिनवटा बनाउँछ यसले है यहाँ बाहिरबाट। र यो फ्लो भन्नेबाट चाहिँ हजुरको क्रेडिट अनुसार बन्छ। यहाँनिर क्रेडिट कति छ त्यो क्रेडिटको आधारमा यसले भिडियो जेनेरेट गर्छ। र भिडियो जेनेरेट गर्नलाई फ्लो मात्रै होइन, हामीले अब मौसम सरले हजुरहरूलाई भनेको हेजेनबाट सिकाउनुहुन्छ अवतारहरू बनाउन, अरू अरू छ, अरू अरू पनि छ सर, अरू ग्रक एआईबाट बनाउन सिकाउनुहुन्छ होइन। अब थुप्रै टुल्सहरू छन् नि, यही मात्र टुल्स होइन। अहिले चाहिँ अलिक प्रोफेसनल रूपमा राम्रो रिजल्ट आउटपुट आउने नेपाली ट्युन मिल्ने भनेको चाहिँ यो छ क्या, जेमिनाईको यो फिचर छ। यो हजुरले वान इयरको 2000मा वान इयरको लागि पाउनुहुन्छ यो। तर यो हजुरहरूलाई सस्तो 1000 1500मा पनि बेचिरहेको छ, तर त्यो झुकिनुहुन्छ धेरै साथीहरू, किन हजुरकोमा चाहिँ 2000, हामीले त यहाँ 1000, 900, 900 अनि 1500 चाहिँ इन्भाइट गरिदिन्छ कि सर। एउटा यो प्राइभेट एकाउन्ट दिँदैन, इन्भाइट गर्न मिल्छ। हजुरले एउटा मेन एकाउन्ट लिनुभयो भने पाँचजनालाई इन्भाइट गर्न मिल्छ। अनि त्यस्तो त्यो इन्भाइट गरिदिएर सस्तोमा पनि दिइरहेको हुन्छ, त्यहाँ पनि झुकिनु भएन, यो कुरा पनि ख्याल गर्नुपर्छ। ओके सरी, ओके एउटा यो भिडियो अलिक जेनेरेट हुन टाइम लाग्छ। सरी। इयरली सब्सक्रिप्सन हो सर, इयरली। त्यो हजुरले जेमिनाई भन्ने लिएपछि त्यही जेमिनाईभित्र नै गुगल आउने हो सर, त्यो गुगल त्यो फ्लो आउने। यसले जेनेरेट गरेर हेर्नु है त। यसले बुढाको पोते बुढीले लाग्यो भन्यो। रिजल्ट यहाँ राम्रो दिन्छ, तर यो आयो नि यसलाई अब यहाँ हामीले अनि यहाँ अझ you can generate two more video भन्छ नि, बाहिरबाट हामीले तिनवटा भिडियो यसरी जेनेरेट गर्न सक्छौँ। र एउटा कन्टेन्ट बनाउनलाई प्रत्येक दिन जेमिनाईको प्रो लिनुभयो भने जस्तो हजुरहरूले फेसबुकमा चाहिँ हरेक दिन एउटा कन्टेन्ट हाल्ने, जस्तो कुन एउटा रिल्स, टिकटक तिनटैमा एउटा सेम कन्टेन्ट हाल्ने टाइपबाट गर्न पनि सक्नुहुन्छ। भनेको मोटिभेसन टाइपको कन्टेन्टहरू भनेको 8 या 24 सेकेन्डको चाहिँ एकदम बेटर हुन्छ क्या। हामीले त्यस्तो टाइपको कन्टेन्टहरू बनाएर सामाजिक सञ्जालमा रिल्सहरूमा हाल्न पनि सक्छौँ है। त्यो छ नि थुप्रै यो टिकटकहरूमा हजुरले एआईबाट बनेको पहिला पहिला सुरुमा आउँथ्यो नि त्यो, म भनेको म कार्की हो के के भण्डारी हो भन्ने टाइपको, त्यो सबै यसैबाट जेनेरेट हुने हो है। ल यो टाइपको। अनि यहाँ हजुरले इमेज हालिदिएर प्रडक्ट एडहरू पनि बनाउन सक्नुहुन्छ क्या। जस्तो हाम्रो प्रोडक्ट एडहरू जुन जस्तो कुनै एउटा प्रोडक्ट छ हजुरको, जस्तो यही यो चिप्सको छ नि, अब यहाँनिर हजुरले प्रोडक्ट एड बनाउनु पऱ्यो भने एड्स यति गरिदिनु त हजुरको प्रोडक्टको चाहिँ यसले चाहिँ एउटा प्रोडक्ट एड बनाइदिन्छ। अलि थोरै समय लाउँछ। ल ओके, ल हामी यति नै गर्छौँ है। यो प्रोजेक्ट फाइनल भइसकेपछि आजलाई यति नै गर्छौँ। लगभग हामी झन्डै झन्डै 2 घन्टाको क्लास हामीले चाहिँ अब डेमोको रूपमा गरेको छौँ। हामीलाई मौसम सरले चाहिँ 1 घन्टा दिनुहुन्छ र त्यसपछि उहाँले छोडिसकेपछि केही साथीहरूको त्यस्तो समस्या रह्यो भने हामी आधी घन्टा प्लस चाहिँ केही छलफल गर्ने उहाँ हजुरहरूलाई त्यो काम गर्छौँ। रेकर्ड छ सर, म हजुरहरूलाई ठ्याक्कै 15-20 मिनटमा अपलोड गरिदिइहाल्छु। हजुरहरूलाई त्यो आज ग्रुपमै आउँछ, हजुरहरूलाई पर्सनल उसमा नै आइदिन्छ। आज हजुरहरूलाई यो आउँछ। हामीहरूको च्यानल छ सर, हामीहरूको चाहिँ च्यानल हुन्छ। हजुरलाई त्यो च्यानलमा अपलोड भएपछि हजुरहरूले त्यहाँबाट हेर्नुपर्ने हुन्छ। ल यो पनि म हजुरहरूलाई ग्रुपमै लगाइदिन्छु। कार्टुन टाइपको एनिमेसन भिडियोहरू त्यो पनि हामी सबै सिक्छौँ। त्यो टाइपको भिडियोहरू बनाएर त्यो चाहिँ हामीले सर्ट्सहरू बनाएर युट्युबमा सर्ट्सहरू बनाएर आजकल एकदम सर्ट्स भिडियोहरू चलेको हुन्छ नि, त्यो कार्टुन टाइपको सर्ट्स भिडियोहरू हामी बनाउन सिकाउँछौँ। त्यसपछि गएर आजकल कभर सङहरू बनाउने के अरे धेरै जस्तो कभर सङहरू बनाउँछ नि नेपाली, हो त्यो सुनो एआईबाट त्यो बनाउन पनि हामी सिकाउँछौँ। धेरै कुराहरू सिक्नुहुन्छ। ल आजलाई यति नै गऱ्यौँ होला हजुरहरूलाई है त। हामी थप कुरा भोलिमा डिटेल्समा हामी पढ्छौँ। ल ल साथीहरू गुड नाइट भने। ल ओके ओके सरहरू, ल हस् ल। ओके सर, ओके ल हस् हस्।